यो राजनीतिले के दिन सकेन जुन चाहिँ साहित्यले निरन्तर दिइरह्यो हजुरलाई?
मलाई सुरुमा के लाग्यो भन्दाखेरि यो राजनीति फोहोरी खेल हो, त्यस कारण यो राजनीतितिर लाग्नुहुन्न भन्ने लाग्यो। गिन्सबर्गले मलाई चाहिँ कविताद्वारा चाहिँ मार्क्स पढ भनेपछि मार्क्स त गया गजब राजनीति गर्नुपर्छ भन्ने मान्छे रहेछन्। अनि मलाई के लाग्यो भने राजनीति यो चाहिँ राजनीति फोहोरी गेम मात्रै होइन, होली गेम पनि हुनसक्छ कि भन्ने लाग्यो। त्यसपछि म राजनीतिमा जोडिएँ होइन। कलेजमा गइसकेपछि मैले चाहिँ यसो हेरेँ, मान्छे अलि सज्जन चाहिँ वास्तवमा यता वामपन्थीतिर देखेँ क्या, तर पछि हेर्दाखेरि कति होइन, अहिले त सबभन्दा पछिल्लो हेर्दाखेरि त सबभन्दा दुर्जन त तिनीहरू नै देखियो नि होइन, त्यो देखियो नि त। तर त्यस बेला सज्जन देखेँ मैले, त्यसपछि म उनीहरूलाई छोडेको हो मैले। म नत्र त बिपीकै स्कुलमा हुन्थेँ होला म पनि, किनभने बिपीको कुरा यसो हेर्दाखेरि चाहिँ बिपी जतिको समाजवादी हुन पाए हुन्थ्यो जस्तो लाग्छ, हुन सकेको छैन म पनि अहिले। अब देश जसरी हाम्रो यसो हेर्दाखेरि जहिले पनि इतिहास लामो भए पनि हामी शिशु अवस्थामै छौँ नि त देश पनि हाम्रो, अनि अरू सामर्थ्यहरू पनि अलि शिशु शिशु भए जस्तो लाग्छ नि त होइन। मैले इन the sense त्यो विकासको अर्थमा भने होइन फेरि है, त्यो भए भयानक ठुल्ठुला घरहरू भएनन् भन्ने कुराको होइन, मानिससितको सम्बन्धको आधारमा पनि त हाम्रो चाहिँ अलिकति अरे भोकाबुलरी पनि सर्ट होला, सानो होला, तरङ्गहरू पनि अलिकति साना होलान् होइन। तर त्यो हुँदाहुँदै पनि हामी कोसिस त गरिरहेछौँ नि अहिले। त्यो किताब पढिसकेपछि अनि उहाँका अरू किताबहरू पनि मैले खोज्दै, इस्माइल कादरे मैले खोज्दै गएँ। तर उहाँले चाहिँ जति पनि लेख्नुभएको छ त्यो चाहिँ समाजवादको नाउँमा मानिसहरूले दुःख पाएको मात्रै कुरा लेख्नु भएको छ कि। पूर्वी युरोपका समाजवादी देशहरूमा कस्तो दुःख छ भन्दाखेरि एउटा मानिसका निम्ति 3जना जासुसहरू पछि लागेका छन् त्यो समाजवाद टिकाउनुको लागि के। त्यो समाजवादसित म छैन भने है, त्यस्तो समाजवादसित म छैन, स्टालिनसित पनि म छैन, याद गर्नु होला, धेरै अगाडिदेखि मैले भनिसकेँ स्टालिनलाई मैले समाजवादी मान्दिनँ, जबकि यो कुरा हाम्रो कतिपय साथीहरूलाई चित्त बुझ्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाली साहित्यमा 20को दशकदेखि कलम चलाउँदै आउनुभएका लेखक, आख्यानकार, निबन्धकार, कथाकार नारायण ढकाल आज देशसञ्चार चौतारीमा हुनुहुन्छ। दाइलाई स्वागत छ।
धन्यवाद।
सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र साहित्य क्षेत्रमा उत्तिकै सक्रिय हुनुहुन्छ दाइ। एक दुईवटा क्षेत्र पछाडि छुटे पनि साहित्यलाई भने अहिलेसम्म निरन्तरता दिइराख्नु भएको छ। पछिल्लो समय आयो एउटा किताब, जगत जननी उसकी आमाको नाम होइन, नेपालले प्रकाशन गरेको यो किताब दाईको यो छैटौँ उपन्यास। अब दाईसँग धेरै अनुभवहरू छन्, लेखनका अनुभव छन्, राजनीतिका अनुभव छन्, समाजका केही आन्दोलनका अनुभवहरू छन्, हिप्पीका अनुभवहरू छन्। दाईको लेखनको जग चाहिँ के थियो? प्रेतकल्पदेखि जगत जननी उसकी आमाको नाम होइनसम्म आउँदाखेरि यो लेखनको ऊर्जा कसरी मिलिरहेको छ?
अब यहाँको चाहिँ प्रश्न निकै नै गाह्रो प्रश्न जस्तो लाग्यो मलाई, किनभने लेखनको जग भन्न चाहिँ त्यति धेरै सजिलो चाहिँ छैन। खास गरी अब मैले चाहिँ जीवनमा अन्य आकाङ्क्षाहरूमा असफलता के जब पाएँ मैले, मेरो चाहिँ अब धेरै अरू केही गर्ने विचार पनि थियो, सायद त्यो विचारहरू चाहिँ म माथि निर्देशित पनि थियो होला अब घरबाट, समाजबाट होइन। त त्यो गर्न नसकेपछि चाहिँ मैले साहित्य रोजे हो। साहित्य रोज्ने बेलामा चाहिँ मलाई के लागेको भने मैले आफैलाई केन्द्रित गरेर नि मलाई महत्त्व दिएर के, त्यो अरूलाई महत्त्व दिएर होइन होइन, अब भन्नेहरूले धेरै भन्छन्। सुरुमा चाहिँ मैले आफैलाई महत्त्व दिएर मेरो आफ्नो परिचय कसरी स्थापित होला र त्यो परिचय चाहिँ साँच्चै त्यो गतिलो ढङ्गले नै स्थापित हुनुपर्छ भन्ने त्यो मनसायले नै म यतातिर लागेँ। त्यो लाग्दाखेरि मसित शब्द भण्डारहरू पनि बहुत कम थिए। गोर्खापत्रको भाषा नबुझ्ने समय थियो मेरो। म गोर्खापत्रमा कति धेरै संस्कृत मिसाएको भन्थेँ क्या, गोर्खापत्र अहिले पनि त्यस्तै हो नि त होइन। त्यस्तो बेलामा मैले यो बाटोतिर रोजेँ हो होइन। जग भन्न साथै चाहिँ के भन्दाखेरि अब त्यो धेरै कुराहरू भन्नुपर्ने हुन्छ होला, त्यो मसित त्यस्तो यावत त्यो प्रणालीबद्ध ढङ्गले जगलाई भन्न सक्ने सामर्थ्य चाहिँ छैन जस्तो लाग्छ मलाई।
दाइ मूलपानीमा जन्मिनुभयो अनि विशुद्ध केन्द्र चाहिँ अब नजिकको केन्द्र थियो र सँगसँगै साहित्य मा चाहिँ त्यो बेलाको आन्दोलनदेखिबाट लेखनको देखिबाट धेरै क्षेत्रमा तपाईँ सक्रिय हुनुभयो, तर एउटा क्षेत्र राजनीति दाइसँग निकै जोडिन्छ त्यो कुरा चाहिँ। अब यो लेखनले चाहिँ निरन्तरता पायो, तर तपाईँको राजनीति पछाडि छुट्यो दाइ, किन होला?
अब तपाईँले सुरुमा जुन भन्नुभयो नि केन्द्रसित नजिक थियो भन्ने चाहिँ कुरा कस्तो थियो भने, नजिक त दूरीको हिसाब किताबले नजिक पनि थियो र दूरीको हिसाब किताबले टाढा पनि थियो। कस्तो थियो भन्दाखेरि म चाहिँ पहिलोपटक सहर, यो काठमाडौँलाई हामी सहर भन्थ्यौँ, सहर आउँदाखेरि मैले चाहिँ यो अर्कै संसारमा आएँ भन्ने नै लाग्यो हो। जबकि हिँडेर आउँदाखेरि मलाई 2 घन्टा लागेको थियो, 2 घन्टा अझ बढी नै लागेको थियो होला, बच्चैमा आएको हुँ म। मैले चाहिँ पहिलोपटक, अब म मामाघर मेरो सहर भएर आए पनि हुन्थ्यो, तर म मामाघर आउँदाखेरि चाहिँ चाबेलको त्यो पेरिफेरी छेउछेउबाट उता बालाजु हुँदै जाने गर्थेँ। तर पहिलोपटक सहर आउँदाखेरि चाहिँ जुन बेला म स्कुलको निम्ति म आएको थिएँ, पद्मोदयमा पढ्न आउने बेलामा, त्यो चाहिँ निकै फरक जस्तो लाग्यो। हुन पनि हामी धेरै फरक थियौँ। मैले पहिलो दिन स्कुल आउँदाखेरि जुत्ता नलाइकन आएको, जबकि पद्मोदयमा चाहिँ चाबेलको स्कुलमा पढुन्जेलसम्म जुत्ता नलाउनेहरूको बहुमत थियो। म चाबेल पढ्थेँ पहिले 8 क्लाससम्म, अनि चाबेल पछि चाहिँ पद्मोदय आउँदाखेरि चाहिँ जुत्ता लगाउनेहरू जम्मै म बाहेक, भनेपछि म चाहिँ धेरै ठुलो अब केन्द्रको नजिक भएर पनि धेरै टाढा रहेको छु भन्ने जस्तो लाग्छ। र यहाँले अर्को कुरा सोध्नुभएको चाहिँ विषय जुन छ नि पोलिटिक्स चाहिँ राजनीतिमा अलि पछि लागेको हुँ म। राजनीतिमा चाहिँ पछि किन लागेँ भने सुरु सुरुमा त म राजनीति पटक्कै मन पराउँदिनँ नै थिएँ। राजनीति मन नपराउने कुरा त म चाहिँ त्यो बिचमा चाहिँ खास गरी काउन्टर कल्चरको नाउँमा एउटा अर्कै किसिमको संस्कृति यहाँ आयो, हिप्पीहरूले ल्याए। त्यो हिप्पीहरूको पछि लाग्दाखेरि चाहिँ मलाई राजनीति एकदमै मन पर्दैन थियो, किनभने त्यो त्यस बेलाको लिट्रेचरमा पनि म जस्तो कि इन्डियनहरू पनि थिए कति कविहरू जसले चाहिँ म पुँजीवाद र साम्यवादलाई उत्तिकै महत्त्व दिएर थुक्छु भन्ने थियो क्या, पुँजीवाद र साम्यवाद दुइटैलाई होइन। जस्तो कि सर्वेश्वर दयाल सक्सेना भन्ने कवि, उहाँ पहिले त्यस्तै हुनुहुन्थ्यो, पछि त उहाँ फेरि वामपन्थी आन्दोलनमा उहाँ पनि आउनुभयो। सुरुमा मैले राजनीतिलाई त्यति धेरै महत्त्व पनि दिन्न थिएँ। राजनीति चाहिँ फोहोरी खेल हो भन्ने नै थियो होइन। अनि पछि चाहिँ फेरि के भयो भन्दाखेरि राजनीतिमा चाहिँ त्यो मैले अन्ततिर पनि यो धेरै कुरा गरिसकेको विषय भएको हुनाले नयाँ होइन यो, तर पनि अब मैले चाहिँ दोहोऱ्याएर भन्नुपर्दा त्यो नामलाई म बिर्सन सक्दिनँ। एलेन गिन्सबर्ग भन्ने कवि, उहाँ चाहिँ उहाँको how line other poems भन्ने कविता सङ्ग्रह निस्किएको, त्यो कविता सङ्ग्रह कुनै नेपाली चाहिँ एउटा पढैयाले होइन, एउटा चाहिँ कुनै स्रष्टाले त्यो चाहिँ अब किनभने त्यो पक्कै पनि त्यो पढ्ने भनेपछि त्यो पठनमा पागल नै हुनुपर्छ त्यो, नत्र त्यो यहाँ आउने कुरा पनि होइन। उसले लिएर आएको रहेछ र ऊ पनि त्यो यो बिटल्स आन्दोलनमा खास गरी कलकत्तामा आएपछि त हङ्ग्री जेनेरेसनमा को चाहिँ ऊ नायक नै भएको त्यो कुरा अलिअलि पत्र पत्रिकाबाट पनि थाहा भएको र आफूलाई पनि त्यो मन परेको बेलामा त्यो किताब पढ्न पाइयो। र त्यहाँ चाहिँ एउटा कविता छ, म मार्क्स पढिरहेको छु र म गाँजा खाइरहेको छु भन्ने छ क्या होइन। अनि त्यसपछि अब हामी गाँजा खानेमा त अलरेडी थियौँ नै त्यहाँ, हिप्पीहरूसित हामी बस्दाखेरि त शान्तिको निम्ति होइन, विश्व शान्तिको निम्ति, प्रेमको निम्ति होइन, अनि एकदम विराट मानवताको निम्ति हामी गाँजा खानुपर्छ भन्ने थियो नि त त्यो बेला। त्यो हिसाब किताबले चाहिँ अनि ए मार्क्स चाहिँ पढिरहेछु भनेर यिनले भने के हो भनेपछि त त्यो अराजक कविले मलाई चाहिँ मार्क्स प्रति अलिकति चाहिँ त्यो जागरुकता देखायो। त्यसपछि मैले अनि अब मार्क्सलाई पढ्न पाउने ठाउँहरू थिए काठमाडौँमा। काठमाडौँमा चाहिँ बसन्तपुरमा दुईवटा मैत्री सङ्घहरू थिए, एउटा नेपाल चिन मैत्री सङ्घ, अर्को नेपाल सोभियत मैत्री सङ्घ भन्ने थियो। सोभियत सङ्घको पनि थियो क्या, अब उनीहरूले अनुवाद वा अङ्ग्रेजीमा त्यहाँ ल्याउँथे नि त। अनि त्यसपछि मलाई अलिअलि त्यतातिर चाहिँ आकर्षण बढेको हो, राजनीतिमा चाहिँ त्यसरी मात्रै आएको हो। त्यसपछि जब चाहिँ नेपालमा पनि राजनीति गर्नेहरू छन्, तिनीहरू चाहिँ भूमिगत छन्, बाहिर छन्, कोही निर्वासनमा छन् भन्ने पनि आयो होइन। अब काङ्ग्रेस निर्वासनमा, पुष्पलाल निर्वासनमा, अरू केही पार्टीहरू भूमिगत होइन, चौथो महाधिवेशन भन्ने पार्टी त्यस बेला चाहिँ बामपन्थी पार्टीमा होइन। अनि तरुण पत्रिकाहरू उतै छापिएर काङ्ग्रेसको पत्रिका चाहिँ यहाँ चाहिँ आउने। अब यही क्रमले नि अब यस्ता धेरै श्रृङ्खलाहरू मसित जोडिँदै गए, मैले त्यता रुचि राखेपछि र त्यसरी चाहिँ मात्रै गइएको हो।
मलाई यो किताबकै सेरोफेरोमा अलिकति सन्दर्भ जोड्न मन लाग्यो। जगत जननी उसकी आमाको नाम होइन किताब चाहिँ एउटा पत्रकार हुनुहुन्छ यसमा म पात्र, उहाँको न्यारेसन सुन्न पाइन्छ यसमा। दाइको यो दाइले लामो समय पत्रकारिता पनि गर्नुभयो, यो पत्रकारिताबाट भन्न नसकेको कुरा यहाँ भन्न खोज्नु भएको हो कि या अब लेख्नुपर्छ भन्ने लागेर?
होइन, मैले पत्रकारिताको बारेमा हामीले अघि पनि अनौपचारिक जस्तै यो नि अनौपचारिकै हो हुन त होइन, कुरा गर्दाखेरि पनि जस्तो कि म दृष्टि, छलफल, अनि त्यसपछि नवजवान, अरू अरू धेरै पत्रिकाहरू छन् क्या त्यस्तो नामहरू, त्यस्तो पत्रिकाहरूमा चाहिँ म जोडिएको थिएँ। र दृष्टिको त म पहिलो जनआन्दोलन भनौँ अथवा त्यसलाई हामी पहिलो नै भन्छौँ होला, 46-47 को जनआन्दोलनको बेलामा दृष्टि साप्ताहिकको सम्पादक नै थिएँ म। केही पत्रिकाहरू चाहिँ थिए, नाम केही सूची बनाउँदाखेरि त्यसमा चाहिँ एउटा त्यो पनि जनआन्दोलनको झन्डा बोक्ने पत्रिकामै पर्दथ्यो। र त्यो कालखण्डपछि मैले एउटा पत्रकारिताकै विषयमा एउटा उपन्यास लेखेको थिएँ। त्यो मेरो पहिलो छापिएको पहिलो उपन्यास हो। पहिलो उपन्यास चाहिँ मेरो जासुसी उपन्यास थियो। मैले अस्ति यो किताबको विमोचनको बेलामा, यो जगतजननी उसकी आमाको नाम होइनको विमोचनको बेलामा पनि मैले त्यसको दुर्घटनाको बारेमा भनेको थिएँ। मैले चाहिँ पैसा चाहिएको कारणले गर्दाखेरि मैले जासुसी उपन्यास लेखेँ, किनभने पैसा चाहिँ 100 रुपियाँ दिइनेछ, पाण्डुलिपि बुझाउन आउनु भनेर हेमाङ्ग दीक्षित, उहाँ पनि जासुसी, अर्को नाममा जासुसी उपन्यास लेख्नुहुन्थ्यो, डाक्टर हेमाङ्ग दीक्षित के, उहाँको यति चाहिँ डाइजेस्ट पनि निस्किन्थ्यो, यति प्रकाशन पनि थियो। अनि त्यसपछि उहाँहरूले त्यो गरेकोमा मैले चाहिँ केही दिन, थोरै दिनमा दिन रात लेखेर चाहिँ बुझाएको, तर पछि त्यो अस्वीकृत भयो, कहाँ गयो हरायो थाहा छैन। त्यसपछि लेखिएको चाहिँ अलि भनेको त्यो पित संवाद हो। पित संवाद पनि पत्रकारिताकै विषयमा हो, तर त्यो पत्रकारिता चाहिँ पार्टीसित जोडिएको पत्रकारिता पनि थियो नि हाम्रो जुन जमानामा। पार्टी, किनभने दरबारसित जोडिएको नि पत्रकारिता हुन्थ्यो, भूमिगत पार्टीहरूसित जोडिएको नि पत्रकारिता हुन्थ्यो। हाम्रो चाहिँ इतिहास, पत्रकारिताको इतिहासमा म चाहिँ एउटा पार्टीसित जोडिएर लेखे बस्दाखेरिको केही अनुभवहरू र त्यो केही कथाहरू, आफ्ना अनुभवहरू र अरूका पनि अनुभवहरू मिलेर त्यो मैले पित संवाद लेखेको थिएँ। अनि यो पनि पछिल्लो समयमा फेरि हाम्रो पत्रकारिताको इतिहासमा अर्को एउटा नयाँ किसिमको मोड आयो। 2046-47 को आन्दोलनपछि चाहिँ नयाँ मोड आयो। त्यो नयाँ मोडले चाहिँ पत्रकारिता व्यावसायिक पनि हुनसक्छ भन्ने किसिमको एउटा वातावरण पनि बन्यो र म व्यावसायिक पत्रकार भएर पनि काम गरेँ 10 वर्ष जति। र मलाई लाग्छ त्यस बेला त्यो जे विषय छ यसमा, त्यो विषय म आफै अनुभूत गरेको विषयसित पनि जोडिएर गरेको हुँ होइन। त्यसैले यो चाहिँ लेख्न पर्ने नै इतिहास पनि हो जस्तो लागेको। तर अब इतिहास र उपन्यास त फरक हुन्छ। इतिहास बोधमा उपन्यास हुन्छ, तर इतिहासमा चाहिँ कालक्रम, मितिहरू अनि पात्रहरू हुन्छन्, तर यसमा चाहिँ अब कल्पनाशीलता पनि हामी राख्छौँ। तर चाहिँ युगको एउटा जुन द्वन्द्व हुन्छ नि, कुनै हरेक युगमा आफ्नो किसिमको एउटा द्वन्द्व हुन्छ। द्वन्द्वका दोहोरो पनि अब हेर्दाखेरि अब भनौँ न बाइनरी त्यसको अपोजिसन पनि हुनसक्छ, अरू धेरै अपोजिसनहरू पनि रहन सक्छन् होइन। अब त्यसैले चाहिँ वास्तवमा त्यो चिज चाहिँ लेखौँ। यो लेख्दाखेरि चाहिँ इतिहास बोधमा मेरो पहिलेदेखि नै के छ भने यो उपन्यास भनेको इतिहासमै उभिएर लेख्नुपर्ने हो भन्ने नै लागिरहने क्या, पहिलेदेखि मेरा उपन्यासहरू त्यसरी नै बन्या हुनाले अनि यसलाई पनि गरौँ भनेर लागेको। यसमा विशिष्टता केही पनि होइन होइन। मैले मेरो यो क्रममा अब 6वटा उपन्यास, यो पछिल्लो उपन्यास हो, तर मैले चाहिँ धेरैजसो पहिलेका उपन्यासहरू कुनै कुनै अरू सेटिङमा अनि यो अघिल्लो पत्रकारिताकै विषयमा लेखेको पनि अब त्यसको चाहिँ त्यो दिक चाहिँ अलि फरक परिवेशमा लेखेको, यो चाहिँ अलि फरक परिवेशमा लेखेको। यो पनि लेखौँ लेखौँ जस्तो लागेर नै हो, यसलाई लेख्नुपर्ने मेरो चाहिँ यसलाई लेख्न पर्छ भन्ने लागेर नै लेखेको हो।
जस्तै हजुर जन्मिएको मूलपानीमा होइन, अब काठ भनेर भनिन्छ ती ठाउँहरूलाई, तर लगभग यो काठ भन्ने शब्दसँग चाहिँ नि कस्तो खालको चलन बढेको छ भने, अथवा भनिन्छ आम बोलीचालीमा भने, हे त्यो त काठे हो भनेर त्यो मान्छेलाई अलिकति त्यो उसको आचरणमाथिको केही प्रश्न उठाउने पनि एउटा शब्द बन्दै गएको हुन्छ। अनि यो काठ भन्ने कुरा चाहिँ के हो, अथवा काठ कस्तालाई काठे भन्ने हो, काठ शब्दको यो उत्पत्ति कसरी भयो, अथवा काठमा त्यो त्यस्ता विमर्श विचार विमर्श हुँदाखेरि के कस्ता कुरा हुन्थे, अलिकति काठको विषयमा भन्नुपर्दा।
होइन, काठबारे चाहिँ अब म बसेकै हुनाले अब जस्तो कि म काठमा कसरी कसरी मैले भोगेँ भन्ने कुरा मात्रै म भन्न सक्छु होइन। अब काठ चाहिँ अब ठुल्ठुला सेन्टरहरू होइन, शक्ति सम्पन्न सेन्टरहरूको नजिकको पेरिफेरीलाई पनि अब त्यस्तो काठ भन्ने चलन छ होइन। अब पेरिफेरी सेन्टर र पेरिफेरीको बारेमा ठुल्ठुला दार्शनिक अध्ययनहरू पनि भएका छन् होइन, समाजशास्त्रीय अध्ययनहरू पनि भएका छन्। अनि हामीहरूले चाहिँ समाजशास्त्र पढ्नेहरूले पनि कतिपय चाहिँ होइन त्यो सेन्टर पेरिफेरी, जस्तो अब कुनै बेला चाहिँ पेरिस चाहिँ संसारको केन्द्र थियो अरे, अनि अलि पछि आएपछि न्युयोर्क अर्को केन्द्र भयो अरे होइन। अनि पनि त्योभन्दा अगाडि काशी हाम्रो नजिकै क्या बनारस, त्यो भयानक ठुलो केन्द्र थियो अरे, अनि त्यसका अरू पेरिफेरीहरू चाहिँ त्यो काठ थिए अरे भन्ने पनि थियो। तर म बसेको ठाउँ चाहिँ कस्तो थियो भन्दाखेरि हिँडेर अलि अलि लम्केर जाँदाखेरि 2 घन्टाको बाटो हो, त्यो धेरै टाढा होइन त्यो जस्तो लाग्छ। म पछि किन टाढा होइन जस्तो लाग्यो भन्दाखेरि पछि म चाहिँ धेरै पछि म चाहिँ रामेछापमा 10 महिना जति राष्ट्रिय विकास सेवाको एउटा कार्यक्रममा जाँदाखेरि त्यहाँ 2-3 घन्टामा त जहिले पनि 3 घन्टा 3.5 घन्टा हिँडेर आएको विद्यार्थीहरू मैले स्कुलमा भेटेका थिएँ होइन। तर 2 घन्टा, हाम्रो यो 2 घन्टा चाहिँ समयको हिसाब किताबले काठमाडौँ सहरभन्दा धेरै पछाडि थियो त्यस बेला। जबकि अब अहिले पनि अब त्यस्तो केन्द्रहरूभन्दा हाम्रो देशका कैयौँ भागहरू धेरै पछाडि अहिले पनि छन् होइन, पछाडि होलान्। अब जस्तो कि अब कर्णालीलाई हामी पछि भन्छौँ, अब कर्णालीको शक्ति चाहिँ अब कसले खोसेको कारणले होला होइन भन्छौँ। तर मेरो चाहिँ ठाउँमा के थियो भन्दाखेरि म जे लगाउँथेँ त्यो यतातिर म्याच हुँदैन थियो होइन, म जस्तो किसिमको थिएँ, म जे सोच्थेँ त्यो पनि हुँदैन थियो यतातिर होइन। म किनभने मैले त्यो दुइटै पछि भोग्न पाएँ। मैले चाहिँ चाबेल स्कुलमै पढ्दाखेरि पनि चाबेल र मूलपानीको बिचमा निकै ठुलो अन्तराल भन्ने कुरा चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि मलाई चाहिँ जुन किसिमको म रूपमा म त्यहाँ आएको थिएँ, मलाई चाहिँ त्यहाँका अरू साथीहरूले अलि हेपेको जस्तो मलाई फिल हुन्थ्यो। एक वर्षसम्म म हेपाइमै बस्नु पर्यो, जबकि मैले चाहिँ त्यो हेपाइबाट मुक्त हुनुको निम्ति त्यो स्कुलमा चाहिँ छ नि, अब अन्तबाट स्कुलबाट आएको हुनाले म फर्स्ट हुन सकिनँ, तर सेकेन्डमा भएँ। सेकेन्ड भइसकेपछि त त्यो निकै ठुलो हुँदो रहेछ। म फर्स्ट बोयलाई पनि म्याथमेटिक्स सिकाउने सक्ने स्थितिमा गएँ, उसका अरू सामर्थ्यहरू पनि थियो होलान् होइन, त्यसले गर्दा उनी फर्स्ट भएका हुन्। तर अब त्यो भइसकेपछि मात्रै मेरो चाहिँ पुरानो जुन मलाई हेप्ने प्रवृत्ति चाहिँ त्यहाँको लोकल साथीहरूले चाहिँ त्यसरी छोडेको हो। हामी त्यति ठुलो एउटा अन्धकारमा थियौँ भन्ने कुरा मलाई चाहिँ त्यो अहिले पनि मेरो चाहिँ म अन्धकारबाट उज्यालोमा पस्न चाहन्छु भनेर मैले लेखेको पनि छु। मेरो दुर्भिक्ष उपन्यासको चाहिँ सबभन्दा अगाडिको आमुखमा म चाहिँ अन्त त्यो त फेरि मेरो पनि होइन रहेछ, पछि मैले चाहिँ मेरै हो कि भन्ठानेको, त्यो त उपनिषदको कुरा रहेछ होइन, तमसोमा ज्योतिर्गमय भनेर त त्यहाँ रहेछ नि होइन। तर मलाई पहिलेदेखि नै लागेको म त्यस्तो अन्धकारमा थिएँ र त्यसैले चाहिँ त्यो ठाउँबाट यता आउनलाई निकै कठिनाइ थियो, गाह्रो थियो भन्ने नै लाग्यो। र म जुन बेला चाहिँ पछि यो कुरा पनि आउँछ होला, म पोलिटिक्समा जोडिएपछि सहरिया मतदाताहरूसित मैले चाहिँ मत माग्नुपर्ने भयो के। म त काठको हुँ, यो काठ आयो नि अब होइन, काठको हुँ। अनि त्यो काठभित्र चाहिँ एउटा हीन भावना, किनभने म धेरै कुराले पछाडि छु नि त, लबाइको हिसाबले ज्ञानको हिसाबले नै होला सायद होइन। अनि त्यसपछि चाहिँ मलाई त्यो बेलामा चाहिँ धकभित्र क्या, अनि मेरो साथीहरूले, म चाहिँ सामान्य थिएँ पहिलेदेखि नै, कोट सोट नलाउने, बिहा गर्दाखेरि कोट लगाएको, त्यो कोट पनि थन्काएको थन्कायो कि कोट कहिले पनि नलाउने। तर चाहिँ त्यो अनि पार्टीका ती साथीहरूले चाहिँ कोट लाएर जानुपर्छ, यो बानेश्वरमा भोट माग्ने भने धेरै ठुल्ठुलो ब्युरोक्राट्सहरू बस्छन् त्यहाँ, त्यत्तिकै भोट माग्नु हुँदैन, पत्याउँदैनन् भने होइन। यो डिफ्रेन्सेसहरू छ नि, तर त्यो सुरुमै थियो, अनि स्कुलमा थियो। अनि स्कुलको त्यो कुरामा चाहिँ मैले चाहिँ अब त्यहाँको चाबेललाई जित्नको निम्ति सेकेन्ड हुनु पर्यो, पद्मोदयलाई जित्नको निम्ति अरू केही मैले चमत्कारिक बौद्धिक चमत्कारहरू चाहिँ केटाकेटीमै गर्नु पर्यो, नगरिकन मैले सुखै भएन क्या, त्यस्तो हिसाब किताबले हो। र सायद यो अघि पनि भन्नुभयो नि, किन राजनीति कुन जगले तपाईँलाई बनायो भन्दाखेरि मैले चाहिँ आफूलाई खोज्ने क्या, म काठको एउटा जन्मिएको मान्छेलाई खोज्ने हिसाब किताबले भयो होला। अनि काठको अर्को चाहिँ के भने काठेलाई अलि हेप्ने कुरा जुन छ नि, त्यो त पावर डिस्कोर्समा त त्यो त जहिले पनि त्यो त मार्जिनलाइजहरू हेपिने नै हो नि, होइन? सीमान्तकृतहरूलाई हेप्ने हो, महिलाहरू हेपिने हो, दलितहरू हेपिने हो, होइन? त्यो त पावर डिस्कोर्समा चाहिँ नमिल्यान हो हाम्रो। त्यो नमिलेको कुराका विरुद्धमा पनि मेरो चाहिँ कस्तो दुश्मनी नै भयो जस्तो लाग्छ। त्यसैले म साहित्यतिर चाहिँ अलि जबरजस्ती नै लागेँ, रिस साध्ने नै लागेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, हुन्छ नि, अथवा शत्रुसित बदला लिने नै लागेको हो, हुन्छ नि, होइन? मनमा त त्यो हुन्छ। मैले यो यसरी भन्दाखेरि चाहिँ बढी भए पनि आखिर मनोवैज्ञानिक कुरा त भित्रबाट हुन्छ नि, होइन? किनभने कार्ल मार्क्स यदि वास्तवमा यहुदी हुन्थेनन् भने केही गर्दैन थियो कि भन्ने छ नि। अरू अरू थुप्रै छन् नि त यहुदी फिलोसफरहरू, होइन? वाल्टर बेन्जामिनहरू, होइन? तिनलाई चाहिँ त्यो उसले हिटलरले नलखेटेको भएदेखि त्यत्रो बुद्धि आउँदैन थियो कि, होइन? मलाई पनि वास्तवमा काठे नभएको भएदेखि म यहाँ हुन्न थिएँ कि भन्ने लागेको हो। र वास्तवमा त्यो आइडेन्टिटीको खोजी र काठको चाहिँ वास्तवमा अब त्यसको कल्चर, त्यसको महानता, त्यसको कुराहरूबारे त वास्तवमा समाजशास्त्रीहरूले अरू हिस्टोरियनहरूले खोज्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने काठ पनि त देशभित्रै हो नि, होइन?
राजनीतिको कुरा त बारम्बार जोड्यो, अघि हामीले अनौपचारिक कुरा गर्दा पनि भन्यौँ, यो नेकपा एमाले र माले फुटेपछि 7 दिन चाहिँ हजुर मालेमा हुनुभयो भनेर भन्नुभयो होइन। यो राजनीतिले के दिन सकेन जुन चाहिँ साहित्यले निरन्तर दिइरह्यो हजुरलाई?
होइन, मलाई सुरुमा चाहिँ के लागेको भने म अब त्यसलाई अलि अलि विस्तारमै भन्न पर्ला त्यसलाई। मलाई सुरुमा के लाग्यो भन्दाखेरि यो राजनीति फोहोरी खेल हो, त्यस कारण यो राजनीतितिर लाग्नुहुन्न भन्ने लाग्यो। गिन्सबर्गले मलाई चाहिँ कविताद्वारा चाहिँ मार्क्स पढ भनेपछि मार्क्स त गया गजब राजनीति गर्नुपर्छ भन्ने मान्छे रहेछन्। अनि मलाई के लाग्यो भने राजनीति यो चाहिँ राजनीति फोहोरी गेम मात्रै होइन, यो त फोहोरी खेल मात्र होइन, यो त वास्तवमा चाहिँ होली गेम पनि हुनसक्छ कि भन्ने लाग्यो। त्यसपछि म राजनीतिमा जोडिएँ, होइन? राजनीतिमा जोडिएपछि मलाई के लाग्यो भने शब्दहरू अपुग भयो मलाई जस्तो लाग्यो। मैले लेखेको छु एउटा निबन्धमा, मलाई के लाग्यो भने राजनीतिमा चाहिँ यसो उठेर भाषण गरेपछि मानिसहरूले सुनेर नि तुरुन्तै ल बार भत्काउन जाउँ रत्न पार्कको भन्दाखेरि हामी गयौँ नि, होइन मान्छेलाई। तर साहित्य लेखेर त मान्छेहरू तुरुन्तै त्यो आउँदा रहन्छन्। म पहिलोपटक उपत्यका छोडेर बाहिर गएको भनेको रामेछाप हो। रामेछापमा म जाँदाखेरि त्यहाँ ठुलो त्यो चाहिँ भयानक ठुलो अनिकाल लागेको थियो, सुक्खा क्या। अनि मैले चाहिँ किताबमा पढेको थिएँ 12 वर्ष सुक्खा लागेको मान्छेहरू यस्तो मरेको भनेर सुनेको थिएँ। तर त्यहाँ त वास्तवमा भनौँ न 2 वर्ष भइसकेको रहेछ, मान्छेलाई खानु पनि थिएन, होइन? अनि मलाई अझ बढी यो राजनीतितिर अझ बढी लाग्नुपर्छ जस्तो लाग्यो त्यो, किनभने त्यो सुक्खा चाहिँ त्यो लागे पनि होइन मानिसको प्रयत्नहरूले त्यो त सुक्खालाई हामी मेट्न सक्थ्यौँ होला, त्यो मानवताको दुर्दशा चाहिँ हुँदैन थियो होला जस्तो लागेपछि अनि मैले चाहिँ अब त्यहाँ चाहिँ भित्ते पत्रिका निकाल्न पऱ्यो नि मान्छेलाई होइन जागरुक पार्नको निम्ति। अनि भित्ते पत्रिका निकाल्न खोज्दाखेरि मैले आफ्ना रचनाहरू मेरो सुटकेसमा लिएर गएको थिएँ, केही रचनाहरू ती काम लाग्छन् कि भनेर एउटा केही काम नलाग्ने देखेँ मैले, केही त्यो काम लाग्ने देखिनँ मैले त्यहाँ, किनभने त्यहाँको मानिसहरूले मेरो केही बुद्ध पनि बुझ्दैन थिए र तिनको त्यो सरोकार पनि थिएन। त्यसपछि नयाँ सिर्जना गर्दै बा जसलाई मैले हिजो नारा भन्थेँ होइन, त्यो चाँडो चाँडो जस्तो केवल पुरे किसानका कविताहरू होइन, अनि त्यसपछि गोकुल जोशीका गीत र कविताहरू, ती चाहिँ अलि अलि त्यो पुगेन कि क्या हो होइन, यो चाहिँ अलि कला पुगेन कि क्या हो भन्थे नि, त्यस्ता रचनाहरू चाहिँ त्यहाँ काम लागे होइन। त्यसपछि चाहिँ अब मलाई के लाग्यो भने साहित्यले मान्छेलाई परिवर्तन त गर्छ तर त्यो ढिलो हुन्छ, त्यस कारण चाहिँ साहित्यतिर लाग्ने होइन। अनि मैले राजवलाई त्यहाँबाट चिठी पनि लेखेँ। मेरो राजव भनेको मेरो कथाकार साथीको नाम हो होइन, अरू साथीहरू जस्तो गोविन्द वर्तमान साथी भने जस्तै शार्दुल भट्टराई आदि साथीहरू छन् नि, विमल निभा होइन, अरू साथीहरू भने जस्तै विमल कोइराला, त्यो बेला मेरो साथीहरू। अनि त्यो चाहिँ मैले राजवलाई चिठी लेखेँ, होइन अब साहित्यतिर चाहिँ लाग्ने होइन, अब त राजनीतितिर लाग्नुपर्छ, किनभने राजनीतिबाट यस्तो चाँडो चाहिँ सम्प्रेषण, त्यसको चाहिँ कम्युनिकेसन चाँडो हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब साहित्य छोड्नुपर्छ भनेर पनि चिठी लेखेँ मैले। तर पछि मैले त्यसरी काम पनि गरेँ। तर पछि मलाई कहाँदेखि आयो भने अब बिचमा अलिअलि लेख्न त लेखिरहेको थिएँ, तर जब म पार्लियामेन्टमा पुगेपछि चाहिँ मलाई साहित्यको महत्त्व अझ बढ्ता चाहिँ रहेछ जस्तो लाग्यो। र मैले पार्लियामेन्टमा पुगेपछि चाहिँ म पार्लियामेन्टमा चाहिँ जहाँ म पुगेको छु यहाँ म पर्यटक रहेछु, यहाँको रैथाने त म त साहित्यमै रहेछु जस्तो लाग्यो क्या। अनि मैले साँच्चै पनि म पार्लियामेन्टमा पुगेपछि चाहिँ मलाई फेरि फर्केर जानु पनि मन लागेन र म त्यतातिर भएको हुँ। त्यसैले चाहिँ अब मैले आफूलाई जसरी चाँडो बदल्नुपर्छ भन्ने कुरामा मेरो परिमार्जन भयो क्या। त्यो ठ्याक्कै खारेज त मैले गरिनँ, खारेज गरेको भए यो पछिल्लो उपन्यास म कहाँ लेख्थेँ र, यो त राजनीतिक उपन्यास हो नि होइन। राजनीतिलाई मैले खारेज चाहिँ गरेको छैन, तर फरक किसिमको राजनीति चाहियो भन्ने किसिमको चाहिँ विचार आइरह्यो मेरो मनमा। त्यो फरक किसिमको राजनीति चाहिँ मेरो पहिलो उपन्यासदेखि नै त्यो निरन्तर मैले एउटा नयाँ किसिमको राजनीति खोजिरहेको छु र यो पछिल्लो उपन्यासमा पनि मैले चाहिँ नयाँ ढङ्गको राजनीति हुनुपर्छ भनेर खोजिरहेको छु र मुलुकले पनि खोजिरहेको हुन्छ देख्छु मैले, होइन, मैले मात्र खोजे होइन, होइन, किनभने म एक्लै मात्रै पनि वास्तवमा कुनै त्यस्तो त्यो होइन अद्भुत नायकत्वको गुणले परिपूर्ण धीरोदात्त नायक भन्छन् नि, त्यो धीरोदात्त होइन, म नि सिम्पल मान्छे हुँ होइन। त्यस कारण चाहिँ नयाँ चिज मैले खोज्नुपर्छ भन्ने लागिरहेको हो। तर के भन्दाखेरि साहित्य र राजनीतिको भूमिका चाहिँ एकदम फरक हुन्छ र अहिले चाहिँ बल चाहिँ वास्तवमा त्यो बीपी कोइरालालाई पनि त्यस्तो लागेको देखेँ मैले। त्यत्रो ठुलो राजनेता होइन, उहाँको चाहिँ आफ्नो कथाको पछिल्लो चाहिँ 25 पेज जति हामीले पढ्यौँ भने उहाँलाई चाहिँ म यो राजनीतिमा लाएर कतै मैले गल्ती पो गरेँ कि भन्ने किसिमको बोध छ त्यहाँ। मैले गर्न सक्ने साहित्य हो होइन, मैले किन गरिनँ भन्ने किसिमको त्यो अप्रत्यक्ष घुमाएर उहाँले त्यहाँ भनेको छ। र फेरि कुरा के देखिन्छ भन्दाखेरि उहाँ राजनीतिमा जति सफल हुनुहुन्छ साहित्यमा त्योभन्दा हजार गुणा सफल हुनुहुन्छ भनेर मेरो व्यक्तिगत मूल्याङ्कन छ।
मैले अहिले त्यही नै कुरा निकाल्न लागेको थिएँ। मैले बीपी कोइरालासँगै त्यो कुराहरू लागेको थिएँ। बीपी कोइरालाको आफ्नो एउटा छवि र विश्वेश्वर प्रसाद कोइराला यी दुई चाहिँ भिन्न व्यक्ति हुन् भन्ने किसिमका पनि टिप्पणीहरू गरिन्छ होइन।
होइन, यस्तो छ, उहाँले एकचोटि चाहिँ आफूलाई नै भन्नुभएको छ म साहित्यमा चाहिँ अराजकतावादी हुँ र राजनीतिमा समाजवादी हुँ भन्नुभएको छ। अनि पहिला सुरु सुरुमा चाहिँ मलाई लागेको थियो मान्छे दुईवटा हुनसक्छ त भन्ने लागेको थियो होइन। अब मेरो उपन्यासमा मान्छे दुईवटा त यही देखियो होइन, अहिले त दुईवटा मात्र होइन, म त भन्छु 16वटा, एउटै मान्छे 16वटा पनि हुनसक्छ, 20वटा पनि स्प्लिटहरू छ नि, त्यो हुँदो रहेछ क्या। त्यसैले चाहिँ बीपी कोइरालाको बारेमा मैले यो बिचमा एकचोटि उहाँहरूकै जसलाई हामी बीपीका सच्चा उत्तराधिकारी हौँ भन्ने गर्नुहुन्छ, उहाँहरूकै कार्यक्रममा पनि गएर मैले बोलेको थिएँ होइन। अनि उहाँले चाहिँ मलाई के सोध्नु भएको थियो भन्दाखेरि तपाईँहरूलाई त त्यो सुम्निमाहरू इत्यादि नपढ्नु भनेको थियो होला नि पार्टीले भन्नुभयो पहिले जमानामा हामी भूमिगत हुँदाखेरि। अनि मैले भने म टेर्नु पऱ्यो नि त होइन, पार्टीले भनेर टेर्नु पऱ्यो नि त, म त टेर्ने मान्छे होइन, मैले त उहिले पढिरहेको थिएँ त। अनि मलाई के लाग्छ भन्दाखेरि मैले अघि पनि कुरा उठाएँ, आफ्नो कथाको 25 पेज जति पछाडिको हेर्नुहोस्, एउटा चाहिँ वास्तवमा जिज्ञासु लेखक र पाठकले कसरी आफ्नो तला छ नि, आफ्नो त्यो ज्ञानको तला कसरी थप्छ भन्ने कुराको त्यहाँ छ। उहाँ सुरुमा होइन एउटा चाहिँ बनारसको एकजना सामान्य साहित्यप्रेमी एकजना नाम छ त्यहाँ, उहाँको चाहिँ हात समातेर हंसको कार्यालयसम्म पुग्नुभयो, जुन बेला प्रेमचन्दले हंस चलाउनुहुन्थ्यो। उहाँले के लेख्नु पनि भयो, हंसमा छापिनु भने ठुलै कुरा थियो, उहाँ ठुलो भइसक्नु भएको थियो। तर उहाँले जब फेरि रविन्द्रनाथ ट्यागोर पढेपछि ओहो मभन्दा त रविन्द्रनाथ ट्यागोर माथि रहेछन् भने, रविन्द्रनाथ ट्यागोर पढेर जब चाहिँ मोपासा र चेखव पढ्न थाल्नु पनि ए रविन्द्रनाथ ट्यागोर भन्दा त अझ उहाँ रहेछन् नि होइन। यो कुरा वास्तवमा यो कुरा छ नि, यो कुराले गर्दाखेरि चाहिँ उहाँको त्यो चाहिँ जुन छ नि स्प्लिट पर्सनालिटीमा, किनभने मान्छेका पर्सनालिटीहरू स्प्लिट हुन्छन्। जस्तो मैले किसान पनि कहिलेकाहीँ म आफ्नो खेतमा खनिरहेको पनि हुनसक्छु नि, मैले खेती साँच्चै आफैले खेती पनि गरेको थिएँ क्या, आली लाउन राम्रै जान्दछु मैले, बाउसे टाउचे सबै, टाउचे भन्ने चाहिँ अझ धेरै बुझ्दैनन्, हाम्रो काठमा चाहिँ टाउचे भन्ने हुन्छ, त्यो चाहिँ डल्लालाई अलि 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 मसिनो पार्ने, पुरै मसिनो पार्ने भने बाउसे हो। कुनै कुनै क्षेत्रमा कसैको होइन एउटा विशेष चाहिँ लगाम लिन सक्छ क्या त्यसले, उसको एउटा क्षमता हुन्छ नि, त्यो क्षमताको हिसाब किताबले मैले बीपीमा त्यो क्षमता देखेँ। र बीपीको समाजवादतिरको जुन कुरासित सुरु सुरुमा म त त्यो स्कुलमा थिइनँ होइन, सुरुमा थिएँ केही दिन, किनभने मेरा केही साथीहरूले मलाई तरुण पढ्न दिन्थे, त्यो बेला म केही समयमा थिएँ। तर म जब कलेजमा गइसकेपछि मैले चाहिँ यसो हेरेँ, मान्छे अलि सज्जन चाहिँ वास्तवमा यता वामपन्थीतिर देखेँ क्या, तर पछि हेर्दाखेरि कति होइन, अहिले त सबभन्दा पछिल्लो हेर्दाखेरि त सबभन्दा दुर्जन त तिनीहरू नै देखियो नि होइन, त्यो देखियो नि त। तर त्यस बेला सज्जन देखेँ मैले, त्यसपछि म उनीहरूलाई छोडेको हो मैले, नत्र त बिपीकै स्कुलमा हुन्थ्यो होला म पनि, किनभने बिपीको कुरा यसो हेर्दाखेरि चाहिँ बिपी जतिको समाजवादी हुन पाए हुन्थ्यो जस्तो लाग्छ, हुन सकेको छैन म पनि अहिले होइन। मैले त्यो उहाँहरूकै कार्यक्रममा पनि मैले बोलेको थिएँ, बिपीलाई जसले लिनुभएको छ नि उहाँले चाहिँ कसरी लिनुभएको छ म अझै त्यो पनि अझै धेरै बुझ्दिनँ मैले, तर उहाँको साहित्यको हिसाब किताबले हेर्दाखेरि तीन घुम्तीको बारेमा जुन बेला हामीले चाहिँ तीन घुम्ती कि छाडावाद भन्ने एउटा चाहिँ निबन्ध आएको थियो गोविन्द भट्टको, उहाँलाई म धेरै आदर गर्छु होइन, मेरो स्कुलकै हुनुहुन्थ्यो उहाँ। तर अहिले पढ्दाखेरि त्यो छाडावादै छैन त्यहाँ त, त्यो त एउटा प्रगतिशील उपन्यास हो। एउटा महिलाले आफ्नो जीवनका विभिन्न मोडहरूमा गरेका निर्णयहरू छन्, महिलाहरूले निर्णय गर्नै नपाउने त्यो उहिले उहाँले लेखिसक्नु भएको छ निर्णय गर्न पाउनुपर्छ भनेर होइन। उहाँको चाहिँ अब त्यसपछि सुम्निमा छ, अब सुम्निमाको ऐतिहासिकताबारे विवाद होला, तर सुम्निमा एउटा बुलन्द कृति छ। उहाँको चाहिँ युद्धप्रति होइन, मोदी आइन भने युद्धप्रति पहिलोचोटि चाहिँ गीता महाभारतको युद्धप्रति प्रश्न गरेको एउटा चाहिँ साहसिक प्रश्नको किताब छ। त्यसैले म के देख्छु भन्दाखेरि उहाँ जस्तै हुन पाए त हुन्थ्यो नि होइन। अनि हामीले त अब अरूले त मैले त त्यति गाली गरिनँ, त्यो स्पष्ट छ आज हामी, तर मैले चाहिँ त्यो स्प्लिट पर्सनालिटी चाहिँ हुँदैन किन भने होला भन्ने चाहिँ मलाई लागेको थियो। र एउटा मैले निबन्ध पनि लेखेको थिएँ अखबारमा, यो मान्छे दुईवटा हुन्छ र भनेर मैले उहाँलाई त्यो चाहिँ उहाँले अन्तर्वार्ता दिनुभएको थियो। त्यो खास गरी चाहिँ तिन धारा पाठशालाको जयराज आचार्यजीले अनुसम्पादन गरेको एउटा चाहिँ पत्रिकामा सायद त्यो अन्तर्वार्ता आएको थियो पहिलोचोटि, अनि त्यसो आएको थियो हेर्नुहोस्। त्यसैले चाहिँ यो राजनीतिमा मेरो चाहिँ खास पहुँच पुगेन। अब यसो विचार गर्दाखेरि कुन राजनीति गरौँ भन्दाखेरि लेखेर राजनीति गर्ने त्यतातिर चाहिँ म लागेँ।
यो जर्ज अर्वेलले लेख्नुभएको किताब यो एनिमल फार्म जुन छ नि, उनी आफै पनि पोलिटिकल लेबर पार्टीको उनी मेम्बर पनि थिए होइन, तर उनी एक्टिभली इलेक्टेड पोलिटिक्समा त उनी कहिले लागेनन् भनौँ वा थिएनन् पोलिटिसियनको रूपमा। तर त्यो हुँदै गर्दा के टिप्पणी गर्न सकिन्थ्यो भने एनिमल फार्म चाहिँ नजिकबाट पोलिटिसियनहरूको गतिविधि देख्न सकेको पाएको हुनाले चाहिँ त्यस्तो कृति जन्मिन सक्यो। त्यसैले पोलिटिसियनसँग नजिक भए व्यक्तिले अथवा डर्टी पोलिटिक्स जुन भनियो फोहोरी खेल, त्यो नजिकबाट देख्न पाएपछि चाहिँ वास्तवमा एनिमल फार्म जस्तो सार्कास्टिक खालको किताब निक्लिन्छ होला। नेपालमा त्यस्तो किताब लेखिन बाँकी हो वा के लाग्छ हजुरलाई?
होइन, हामी त अब जस्तो छ जर्ज अर्वेल त अब मेरो नि प्रेरणाको कुरा हो होइन। मैले चाहिँ जर्ज अर्वेललाई पहिले पढेको त नेपालीमै हो, चार खुट्टेको घरजम भन्ने पढे हो, यो एकाडेमीले छापेको थियो। त्यसलाई मैले दोहोऱ्याएर तेह्राएर धेरैचोटि पढिसकेँ। त्यो धेरै महान महान कृति हो। त्यो फेरि अलि कम उमेरमा पनि त्यो पढ्दाखेरि आनन्द आउँछ त्यो, अनि बढी अनि धेरै गम्भीर भएर धेरै बुद्धि भएकाहरूले पढ्दाखेरि पनि त्यो आनन्द आउँछ जस्तो लाग्छ मलाई। अर्को उहाँको चाहिँ 1984 होइन, 1984 यति शक्तिशाली छ कि अब मैले पनि अलिकति चाहिँ 1984 को सन्दर्भहरू चाहिँ अहिले लेख्दाखेरि पनि त्यो सम्झेको छु। 1984मा पनि त्यो जुन बिग ब्रदरले हेरिरहन्छ नि त संसारलाई, हेरिरहन्छ नि त होइन, त्यो बिग ब्रदर चाहिँ छ नि त होइन संसारमा, अहिले पनि छ त्यो होइन, अहिले हामी अनुभूत गर्छौँ। त्यो धेरै ठुलो कुरा हो। अब उहाँ जस्तै त हामी लेख्न सक्दैनौँ र लेख्नु पनि हुँदैन होइन। जस्तो कि अब सेक्सपियर फेरि लेख्नु हुँदैन नि, सेक्सपियरले लेखिसक्नुभयो त होइन, फेरि सेक्सपियरले लेख्नु हुँदैन। गाब्रिएल गार्सिया मार्केज भनेर म बारम्बार मार्केज भनिरहन्छु, तर मार्केज जस्तै त मैले पनि लेख्न सकेको छैन र हुँदैन पनि जस्तो लाग्छ। तर हामीले लेख्ने चाहिँ हाम्रो लेख्ने हो, हाम्रो इतिहास, हाम्रो मानिस, हाम्रा सम्बन्धहरू होइन, अनि हाम्रो कथाको हाम्रो परम्परा फेरि भन्दाखेरि हाम्रो मात्रै पनि हुँदैन, फेरि त्यो उताबाट नै आउँछ फेरि, किनभने हामीसित जे छ नि, हामीसित जे छ त्यो हाम्रो मात्र हो र। हामी अहिले हामी जुन जमिनमा उभिएका छौँ, हिजो हामी यही जमिनमा थियौँ र होइन, हामी पनि कता कताबाट आयौँ होला होइन, के गऱ्यौँ होइन, हाम्रो चाहिँ कत्रो ठुलो या ओडिसी थियो होला, होइन ओडिसी छ नि त होइन, सबै हरेकको चाहिँ सभ्यतामा यस्ता ओडिसीका कुराहरू रहन्छन्। त्यसैले चाहिँ तपाईँले सोध्न खोज्नुभएको चाहिँ हाम्रो साहित्यको स्तर को कुरा पनि हुनसक्छ होला।
हाम्रो साहित्यको कुरा गर्दाखेरि चाहिँ अब देश जसरी हाम्रो यसो हेर्दाखेरि जहिले पनि इतिहास लामो भए पनि हामी शिशु अवस्थामै छौँ नि त देश पनि हाम्रो, अनि अरू सामर्थ्यहरू पनि अलि शिशु शिशु भए जस्तो लाग्छ नि त होइन। मैले इन the sense त्यो विकासको अर्थमा भने होइन फेरि है, त्यो भयानक ठुल्ठुला घरहरू भएनन् भन्ने कुराको होइन, मानिससितको सम्बन्धको आधारमा पनि त हाम्रो चाहिँ अलिकति भोकाबुलरी पनि सर्ट होला, सानो होला, अनि त्यसपछि अरू हाम्रा चाहिँ त्यो तरङ्गहरू पनि अलिकति साना होलान् होइन। तर त्यो हुँदाहुँदै पनि हामी कोसिस त गरिरहेछौँ नि, अहिले एकदमै प्रयत्न गरिरहेछौँ अहिले। अनि एकदमै यो प्रयत्न चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी एक प्रकारले भन्ने हो भने देवकोटाको त्यो पागलपन भन्ने जुन हामीले, किन उहाँको पागल कविताले हामीलाई चाहिँ एकदमै धेरै उचाइमा लान्छ नि होइन। त्यो अनि हामी पागल जस्तै पनि आफ्नो चाहिँ निम्ति आफ्ना कुराहरू खोज्नका निम्ति लागिरहेछौँ नि। त्यसैले अहिले हामी धेरै एक्सपेरिमेन्टकै समयमा पनि हौँ, तर जीवन फेरि भोलि एउटा एक्सपेरिमेन्ट सकिएपछि फेरि अर्को एक्सपेरिमेन्ट फेरि आउँछ, प्रयोग त भइ नै रहन्छ जीवनको प्रयोगहरू। र कलामा चाहिँ हामीले गर्दाखेरि हामी नयाँ कुराहरू खोज्ने, नयाँ चिजहरू हेर्न खोज्ने, अनि विगतलाई हेर्ने, जस्तो जर्ज अर्वेलको कुरा गरियो, जर्ज अर्वेललाई फेरि हामीले रिभिजिट गर्ने, अनि हामी कहाँ चाहिँ जर्ज अर्वेलको चाहिँ होइन ले गरेको जस्तो सङ्केतहरू हामीले कसरी लेख्न सकौँला भन्ने म चाहिँ पर्सनली होइन व्यक्तिगत रूपमा म चाहिँ प्रयास गरिरहेको छु। र मेरो पछिल्लो प्रयास चाहिँ यो किताब हो। म त जुन बेला मैले चाहिँ साहित्यमा आफ्नो पहिलो पहिलो पाइला चाल्न खोजेको थिएँ नि, त्योभन्दा अगाडिको अवस्थामा पुगेको एउटा केटाकेटी जस्तो लागेको थियो मलाई। मसँग अब केही छैन बाँकी, किनभने सामर्थ्य जति छ त्यता त लेखिसकेँ नि भन्ने लागेको थियो। अब फेरि अहिले पढ्न थालेको छु, अब खोज्न थालेको छु, इतिहासहरू हेर्दैछु अहिले म बढ्दा होइन। फेरि मेरो इतिहास असाध्यै गोलमाल छ होइन, हाम्रो इतिहास धेरै गोलमाल छ। मेरो भनेको हामी सबैको इतिहास क्या, हामी कसको इतिहास भन्ने हुन्छ नि फेरि। अब भनौँ न पृथ्वीनारायण शाहको इतिहास मात्रै हाम्रो इतिहास होइन, होइन कुनै राजा महाराजाको इतिहास मात्र होइन, कुनै नेताहरूको इतिहास मात्र, कुनै कम्युनिस्ट पार्टीको वा काङ्ग्रेस पार्टीको इतिहास मात्र हाम्रो इतिहास होइन नि। हाम्रो इतिहास अरू इतिहासहरू पनि छ नि। त्यसैले हाम्रो गोलमाल भएको इतिहास फेरि हेर्छु भनेर म लागिरहेको छु। अनि हामीसित आएको ज्ञान जुन छ नि, त्यो ज्ञान र मीमांसा चाहिँ को हाम्रो चाहिँ त्यसको सम्पर्क सूत्र छ नि, त्यो कहाँबाट जोडिन्छ भनेर पनि म खोज्दैछु। अनि त्यसले गर्दाखेरि हाम्रो भारतीय इतिहास, चिनिया इतिहासहरूसित अनि विश्व इतिहासहरूसित हामी कसरी जोडियौँला भनेर पनि अब खोज्दैछु म। अब मसित विषयहरू चाहिँ छैनन् भनेको फेरि यसो हेर्दाखेरि यो अब हेर्दै जाँदाखेरि अरू पनि विषयहरू छन् कि जस्तो पनि अहिले बल्ल आशा चाहिँ पलाउन थालेको छ।
अघि नै पनि हाम्रो यहाँ संवादकै क्रममा पनि कुरा चलेको थियो के अरे म गाँजा खाइरहेको छु र मार्क्स पढिरहेको छु भन्ने कविताको विषयमा। जस्तो हिप्पी इतिहासको बारेमा अथवा त्योसँग जोडिएका कुराहरू चाहिँ धेरै छन्, यहाँको अनुभव अथवा त्यो बेलाको त्यो मुभमेन्टले चाहिँ हजुरलाई कस्तो प्रभाव पार्यो?
त्यो सुरु सुरुमा चाहिँ म त्यसलाई त्यसको महत्त्व मैले बुझेको थिइनँ होइन। म चाहिँ के हो भन्दाखेरि मेरो हजुरबाले मलाई चाहिँ अलिकति नाजायज, मेरो परिवारमा सबभन्दा ठुलो मेरो होइन प्रेरणा चाहिँ व्यक्तित्व होइन, प्रेरणादायी व्यक्तित्व चाहिँ मेरो हजुरबा नै हो। हजुरआमालाई मैले देख्न पाइनँ, उहाँ म जन्मनुभन्दा 20 वर्ष अगाडि नै बित्नु भएको रहेछ। अनि पछि मेरो बा आमाहरू सबैमा चाहिँ सबभन्दा धेरै ठुलो व्यक्तित्व चाहिँ उहाँ नै हो। उहाँले मलाई चाहिँ किताब पढ्नुपर्छ भनेर अलिकति सिकाउनु भयो पनि हो। तर उहाँले मलाई जिन्दगीमा एउटा ठुलो पनिसमेन्ट दिनुभयो र त्यो पनिसमेन्टले मलाई एकदम रिस उठ्यो। त्यसपछि त्यो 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 मनमा रिस थियो होला सायद होइन। अनि पछि मेरो दिमागमा त्यो हजुरबाले मलाई किन पनिसमेन्ट गरेको भनेर जहिले पनि उहाँ बितेपछि त उहाँलाई चाहिँ मैले माफ दिनु पर्थ्यो नि होइन, मैले माफ दिनु सकेको थिइनँ। त्यो के थियो भन्दाखेरि मैले चाहिँ एकजना सर्किनी दिदीको, उहाँले मलाई उकास्नुभयो, मेरो व्रतबन्ध गरिसकेको थियो। बाहुनहरूको व्रतबन्ध गर्नु बडा ठुलो चाहिँ यो सङ्कट हो होइन, व्रतबन्ध गरिसकेको थियो। म चाहिँ सार्की गाउँतिर मेरो सँगै घरमा मेरो चाहिँ सार्की गाउँ छ नजिकै, मेरो चाहिँ अर्को उपन्यासमा त्यो सार्कीहरूप्रति मैले लेखेको पनि छु। त्यहाँ गएको उहाँ चाहिँ उसिनेको भटमास खाइराख्नु भएको रहेछ भदौ महिनामा, हरियो भटमास। अनि मैले सर्किनी दिदीले सार्की गाउँमा हामी घुम्न गएको थियौँ, मेरो एउटा साथी थियो, त्यो साथी पनि असाध्यै मिल्ने, तर मेरो कमजोरी चाहिँ मेरो हजुरबालाई कुरा लगाइदिइहाल्ने क्या, अनि कुटाउने मलाई, कस्तो कतिपय साथीलाई त्यसमा आनन्द आउँछ नि साथीलाई कुटाउनमा, त्यो बडा अद्भुत आदर्श साथी थियो त्यो, गजबको साथी हो नि त्यो त होइन। अनि म त्यहाँ गएँ, त्यसपछि उहाँले चाहिँ के भन्नुभयो दिदीले भने, तँ चाहिँ मुखमा र्याल काटेर बस, तिमी बस बाहुनसरी, म चाहिँ खाइरहेको छु भनेर भन्नुभयो। मैले चाहिँ मलाई रिस उठ्यो, मैले खोसेर खाइदिएँ। त्यो कुरा मेरो चाहिँ साथीले लगाइदियो। लगाइदिएपछि मलाई चाहिँ मेरो बाजेले दिएको दण्ड के थियो भने, मैले कपडा लगाइकन चाहिँ बाहिर आउँदाखेरि उहाँले मलाई गाग्रीबाट माथिबाट पानी हालिदिनु भयो, लुगा फोल्न लाउनु भयो, अरू लुगा फेर्न लाउनु भयो। जनै लगाएको हुन्थेन त्यस बेला, अझै लाउँदिनँ। अनि नलाएको ठुलो कुरा नि होइन है, फेरि कतिले जनै लाउनै पाएको छैनन्, मैले लाइनँ भन्दैमा ठुलो कुरा हुँदैन होइन। अनि जनै लगाएको थियो, जनै फेर्न लाउनु भयो, सुनपानी हालिदिनु भयो। दिमागमा त्यो मेरो बालक दिमागमा त्यो परिरह्यो। अनि मलाई चाहिँ खराब काम गर्न मन लागिरहने भयो क्या। अनि म चाहिँ खराब काम गर्ने हिसाब किताबले खोज्दै आउँदाखेरि मैले त्यहाँ असाध्यै मित्रवत मानिसहरू भेटेँ। किनभने यसो वरिपरि बस्ने, अनि एकजनाले चिलिम खायो अनि दियो, अनि बोल्न पर्दैन, भावले चाहिँ प्रेम गर्ने है, भाषा चाहिँदैन होला, अङ्ग्रेजी आउँदैन थियो मलाई, तर नआए पनि केही छैन, म त्यहाँ नर्भस पनि हुनु पर्दैन थियो। यस्तो मित्रवत मैले पाएँ। तर त्यो पाउँदा पाउँदै चाहिँ मैले त्यहाँ उनीहरूलाई मैले पढ्न थालेँ। उनीहरू पनि निकै ठुलो दुःखले यहाँ आएका रहेछन् भन्ने कुरो मैले बुझेँ। खास गरी पश्चिमाहरूको चाहिँ त्यो अर्थोडक्स क्रिस्चियनिटी, अनि त्यसपछि चाहिँ त्यहाँको सभ्यताको पुँजीवादको जो एक प्रकारको त्यो अमानवीय एउटा चाहिँ व्यवहार, अनि अर्को कुरा चाहिँ परिवार व्यवस्थामा देखिएको जुन एउटा पुँजीवादले देखिएको विघटन, त्यो कुराहरूद्वारा। अनि स्कुलहरू जुन छ, स्कुल व्यवस्था खराब नि, स्कुल ड्रप आउट धेरैजसो मैले भेटेको हिप्पी साथीहरू चाहिँ स्कुल ड्रप आउट थिए। अनि उनीहरूलाई एकदम आफूलाई मन लागेको गर्न मन लाग्थ्यो होइन, घरमा दिँदैन थिए होइन, प्रेम गर्न मन लाग्थ्यो दिँदैन थिए होइन। त्यो अनि ती मान्छेहरू चाहिँ कोही पैसा चोरेर आएका थिए, म पनि पैसा चोरेर एकचोटि भागेको हो होइन। अनि त्यस्ता मान्छेहरूलाई भेटेपछि चाहिँ अनि त्यहाँ अनि त्यत्तिकै त्यो चाहिँ फेसन मात्रै थिएन, त्यसभित्र त्यो चाहिँ ठुल्ठुला दार्शनिकहरूले यो चाहिँ पश्चिमा सभ्यता चाहिँ डिक्लाइन हुँदैछ, ओसवाल्ड स्प्रिङ्गलर भन्ने एउटा चाहिँ डिक्लाइन अफ the West भनेर लेखेका एकजना दार्शनिक हिस्टोरियन पनि हुन्, उनी इतिहासविद पनि हुन् होइन। त्यो किताब पढेका धेरै, यो चाहिँ खतम छ भने उनीहरूले चाहिँ त्यो सभ्यता चकनाचुर हुँदैछ, त्यो कृत्रिम छ, आर्टिफिसियल भइसक्यो, त्यो मानिससितको सम्बन्धले त्यसलाई जोड्दैन र विश्व शान्ति पनि छैन। अनि अर्को सबभन्दा ठुलो कुरो चाहिँ भियतनाम युद्ध चाहिँ जबरजस्ती अमेरिकाले अहिले जसरी इराकमाथि चाहिँ गरेको छ नि होइन, इराकमाथि त अब त्यो एक प्रकारले न्यु खोजेरै गरे हो नि, इराक जस्तो सुकै होस्, इराकसित इराकको व्यवस्थासित मेरो सहमति असहमति अर्को कुरा हो, तर अमेरिकाले जुन गरिरहेछ त्यसै बेला भियतनाममा पनि त्यसरी नै त्यो गएको थियो। धेरै युवकहरूलाई चाहिँ त्यस बेला चाहिँ जबरजस्ती सेनामा लगिन्थ्यो। त्यो सेनामा जानु र मारिनुभन्दा यो चाहिँ वास्तवमा फेरि मान्छे मार्न जानुभन्दा पनि, आफू मारिनुभन्दा पनि, अरूलाई मार्नु पनि भन्दा यो चाहिँ बेटर कुरा हो भनेर भागेर आएका मान्छेहरू थिए, स्कुल ड्रप आउटहरू थिए, अनि सभ्यतासित चित्त दुखेकाहरू मान्छेहरू थिए। क्रिस्चियनिटीको त्यो जुन अर्थोडक्स क्रिस्चियनिटीको जुन एउटा विरूप कुराहरू देखेर, किनभने त्यहाँ द्वैतता थियो नि त होइन, देखिँदाखेरि साधुपन, भित्र चाहिँ अपराध, ती कुराहरूबाट वाक्क दिक्क भएका मान्छेहरू र विश्व शान्तिको खोजीमा आएका मान्छेहरूसँग मेरो भेट भएको हो होइन। त्यसैले चाहिँ उनीहरू चाहिँ एकदमै त्यो नयाँ कुराहरू, जस्तो कि उनीहरूका केही दार्शनिक मान्यताहरू थिए, परिवार व्यवस्था ठिक छैन भन्ने थियो होइन। यो परिवार व्यवस्थाले चाहिँ सबभन्दा धेरै त अब पछि त अब मैले मार्क्सवादी लिटरेचरमा एङ्गल्स पढ्दाखेरि थाहा पाएँ, त्यो महिलाहरूलाई चाहिँ सबभन्दा परिवार व्यवस्थाको बोझ चाहिँ महिलाहरूले पितृसत्तामा महिलाहरूले बढ्ता थाम्नुपर्ने रहेछ। अनि अब त्यस्ता धेरै कुराहरूबाट वाक्कदिक्क भएर शान्तिको खोजीमा यहाँ आएका थिए। तर म चाहिँ वास्तवमा यहीँबाट त्यो मनुस्मृतिको जुन वर्ण व्यवस्थाको चापले, किनभने मेरो हजुरबाले, अघि हजुरबाको कुरा आयो नि, हजुरबाले मलाई दिएको पनिसमेन्ट त त्यो त मनुस्मृतिको कारणले यतातिरको हाम्रो हिन्दू एउटा चाहिँ साहित्यमा, वाङ्मयमा भनौँ न, हिन्दू सभ्यतामा एकदम धेरै धेरै महान कुराहरू छन्, राम्रा कुराहरू पनि छन् नि, तर कलङ्क पनि रहेछ त्यो मनुस्मृति भन्ने होइन। त्यसको शिकार हुनुभएको रहेछ मेरो हजुरबा, जसले मलाई चाहिँ वास्तवमा जबरजस्ती दण्ड जरिवाना दिनुभयो। जरिवानाले मेरो दिमाग घुम्यो र त्यहाँ पुगेँ होइन। म चाहिँ वास्तवमा अब म पनि अर्को होइन शान्तिको न्यायको खोजीमा आएको थिएँ, तर अब त्यतातिरका साथीहरू यहाँ आएपछि झन् अल्मलिलान् भन्ठानेको थिएँ। सुरु सुरुमा उनीहरू चाहिँ यो महान हो भने इत्यादि इत्यादि भने, तर पछि डेप्थमा जाँदाखेरि यहाँ पनि महानता चाहिँ रहन्छ, किनभने सभ्यताको सङ्कट यहाँ पनि रहेछ भन्ने कुरा देखियो। त्यसैले यो तपाईँले जुन सोध्नुभएको छ नि, म त्यहाँ गइसकेपछि चाहिँ सुरुमा मैले त्यो बुझेको थिइनँ, पछि बुझ्दै जाँदाखेरि त्यो चाहिँ धेरै राम्रो चाहिँ एउटा विचार पनि रहेछ भन्ने लाग्यो। र पछि चाहिँ म त्यही अघि तपाईँले भने जस्तै अब जग चाहिँ त्यहाँ आउँछ है, हिप्पीहरूको जगबाट म चाहिँ अनि वामपन्थी आन्दोलनमा आएको। र वामपन्थी आन्दोलनको जग चाहिँ अब मैले कति भत्काएँ मलाई थाहा छैन, तर अरूले धेरै भत्काए। तर म फेरि पनि अब तर त्यो आन्दोलन वामपन्थलाई नयाँ ढङ्गले चाहिँ खोज्नुपर्छ, खोजिन्छ पनि, मैले नखोजे पनि अरूले खोज्छन् भन्ने चाहिँ म विश्वस्त पनि छु। त्यो त्यसरी आएको हो त्यो चाहिँ
जस्तै नेपालमा चाहिँ साहित्यमा मदन पुरस्कार चाहिँ सबैभन्दा अब्बल खालको पुरस्कारको रूपमा चाहिँ परिचित छ। हजुरले त धेरै लेख्नु भएको छ, त्यो पाउने संयोग अथवा संजोग हजुरलाई किन जुरेन होला?
होइन। त्यो त यस्तो हो, त्यो त संयोगकै कुरा हो होइन, मलाई संयोग मिलेको छैन, त्यो नमिलेकोले होला होइन। अब तर के म भन्छु भन्दाखेरि अब मदन पुरस्कार नपाएको कारणले गर्दा म दुःखी छैन। अब मैले मानव पाएँ भने पनि अब मैले त्यसमा चाहिँ त्यो बढ्दै अब अलिअलि त सुख त हुन्छ नै, किनभने पाठकहरूले बढ्ता मेरो किताबलाई लैजान्छन् र मेरो संवाद गर्ने जुन एउटा मेरो, किनभने मेरो लेख्नुको अहिलेको मेरो अभियान त पाठकहरूसितको संवाद पनि हो नि, बढ्ता पाठकहरूले पढ्लान्, त्यो मात्रै हो। तर यदि त्यो पाइनँ भने पनि मलाई त्यो पुरस्कार दिने संस्थाप्रति कुनै त्यस्तो किसिमको गुनासो पनि छैन, त्यस्तो केही छैन। त्यो अब राम्रै हो, किनभने हाम्रो त्यसले साहित्यको श्रीवृद्धि भन्छौँ नि हामी, त्यसका लागि त्यसले राम्रै काम गरिरहेको छ, त्यो चाहिँ ठिक छ।
सुरुमा चाहिँ म समाजवादीहरूको सम्पर्कमा थिएँ अनि सँगै वामपन्थीहरूको पनि सम्पर्कमा पुगेँ। सुरुमा झट्ट हेर्दा चाहिँ यो समाजवादीहरूभन्दा वामपन्थीहरू चाहिँ बढी सज्जन रहेछन् भनेर लाग्यो, तर हुन चाहिँ यो कम्युनिस्ट भन्नेहरू वामपन्थीहरू चाहिँ बढी दुर्जन रहेछन् भनेर भन्नुभयो। अनि अलिअलि अन्तिममा अर्को के पनि थप्नुभयो भने यो वामपन्थको बाटो चाहिँ मैले कम भत्काएँ होला तर अरूले धेरै भत्काए पनि भन्नुभयो। भनेको नेपालमा अब जुन वामपन्थीहरूको लहर थियो नि पञ्चायतको अन्त्यसँगै पञ्चायतकालदेखिको, त्यो विचार चाहिँ अब धर्मराको वा त्यसको औचित्य सकिएको हो।
अहिले जुन अनुहारमा रहेका वामपन्थीहरूको, अब जस्तो तपाईँलाई मैले भन्छु है, मैले चाहिँ अचेल अलि पहिले चाहिँ समाजवादी भएका देशहरूको साहित्य पनि पढ्न थालेको छु अचेल होइन। अहिले क्या जस्तो पूर्वी युरोपका कतिपय देशहरू, बुल्गेरिया, अल्बानियाको एकजना अब यो प्रसङ्ग भन्नै पर्ने हुन्छ, इस्माइल कादरे भन्ने एउटा उपन्यासकार, चर्चित उपन्यासकार हुनुहुन्छ। उहाँले अ डिक्टेटर कल भन्ने एउटा उपन्यास लेख्नु भएको छ। त्यो उपन्यास अहिले हामीले धेरैले पढ्ने फर्मभन्दा फरक छ त्यो। तर त्यो चाहिँ के विषयमा छ भन्दाखेरि स्टालिनले चाहिँ बोरिस पास्तरनाक भन्ने अर्को होइन, डाक्टर जिभागो लेख्ने अनि ठुलो कवि पनि हो, अनि बोरिस पास्तरनाकसित 3 मिनट टेलिफोन कुरा गरेको विषयमा छ त्यो। के ओसिप मन्डलस्टम भन्ने एकजना कवि छन्, रसियन कवि, तिनलाई चाहिँ गिरफ्तार गरे स्टालिनले होइन। त्यसपछि यो गिरफ्तारी तपाईँलाई कस्तो लाग्छ भनेर उनले चाहिँ बोरिस पास्तरनाकसित सोधेको रहेछ, त्यो विषयमा लेखिएको रहेछ होइन। अनि मैले चाहिँ त्यो किताब पढिसकेपछि अनि उहाँका अरू किताबहरू पनि मैले खोज्दै, इस्माइल कादरे मैले खोज्दै गएँ। तर उहाँले चाहिँ जति पनि लेख्नुभएको छ त्यो चाहिँ समाजवादको नाउँमा मानिसहरूले दुःख पाएको मात्रै कुरा लेख्नु भएको छ कि। पूर्वी युरोपका समाजवादी देशहरूमा कस्तो दुःख छ भन्दाखेरि एउटा मानिसका निम्ति 3 जना जासुसहरू पछि लागेका छन् त्यो समाजवाद टिकाउनको लागि के। त्यो समाजवादसित म छैन भने है, त्यस्तो समाजवादसित म छैन, स्टालिनसित पनि म छैन, याद गर्नु होला, धेरै अगाडिदेखि मैले भनिसकेँ स्टालिनलाई मैले समाजवादी मान्दिनँ, जबकि यो कुरा हाम्रो कतिपय साथीहरूलाई चित्त बुझ्दैन। अर्को कुरा अनि बल्गेरियाको अर्को चाहिँ एकजना अर्को उपन्यास छ टाइम सेल्टर भन्ने। त्यो टाइम सेल्टरमा चाहिँ मेमोरीहरू मान्छेहरूले लस भएको, त्यो मेमोरी पुलिस जस्तै हो, तर त्योभन्दा फरक छ क्या। मान्छेहरूले आफ्नो मेमोरी, किनभने उमेर जन्ने हिसाबले मेमोरी लस भएको कुराबाट सुरु गर्छन्, तर अब कुरा के हुन्छ भन्दाखेरि त्यो पोलिटिक्समा लगेर जोड्छन् क्या। के जोड्छन् भन्दाखेरि त्यही समाजवाद जहाँ चाहिँ मान्छेको विरुद्धमा होइन त्यस राज्य सत्ता लगाइएको थियो क्या, जस्तो पहिलो चाहिँ इस्माइल कादरेले चाहिँ एउटा चाहिँ कलाकार, एउटा सर्जक र स्टेटको बिचको चाहिँ जुन चाहिँ द्वन्द्व छ नि, त्यो इतिहासदेखि नै निरो भन्ने एउटा राजा थियो नि उता रोमतिर होइन, त्यो बेलादेखि नै वास्तवमा त्यो अभिव्यक्तिको जोखिम रहेछ क्या, त्यो विषयमा लेख्छन्। यो चाहिँ यो टाइम सेल्टरमा चाहिँ के छ भन्दाखेरि त्यो राज्य सत्ता एकातिर छ होइन, अनि दुःख पाएको छ, अनि मान्छेहरू चाहिँ जस्तो कि मान्छेहरूले आफ्नो विगत बिर्से, अब त्यो अनि त्यो अब तिनलाई सम्झाउनु पर्ने क्लिनिक खोलेका छन् क्या त्यहाँ। अनि पछि चाहिँ त्यहाँ कुन दशकको कुरा सम्झाउने भनेपछि अब कुन दशक चाहिँ वास्तवमा युरोपियन हिस्ट्रीमा चाहिँ ह्याप्पी डिकेड थियो भन्ने छ त्यहाँ। त्यो एकदम पुरै व्यङ्गको राजनीतिक उपन्यास हो होइन। अनि त्यहाँ चाहिँ त्यही कुरा आउँछ कि अनि एउटाले चाहिँ अब हिटलर अब किन पुरा अब कस्तो आनन्दसँग बिर्सेर आनन्दमा थिइन्, उनलाई चाहिँ क्लिनिकले सम्झाइदिँदाखेरि चाहिँ हिटलरले कन्सन्ट्रेसन क्याम्पमा दिएको दुःख सम्झिन्छन्, अब त्यो त उन्माद र पागल हुनु पऱ्यो नि, त्यस्तो क्यारेक्टर्सहरूको कुरा छ। कुनै कुनैमा चाहिँ अब त्यो समाजवादीहरूमाथि गरिएको ज्यादतीको कुराहरू छ। तर समाजवादको नाममा जे भयो त्यो चाहिँ अब जस्तो बिबीले त्यो कुरालाई त छोडे नि त सुरुमै होइन, बिबी त्यो लाइनको होइन नि, त्यसैले बिबीसित म पनि नजिक रहेछु भनेको कारण चाहिँ त्यही हो। म काङ्ग्रेससित नजिक छु भने होइन है, फेरि यो अर्थ नलागोस् होइन। त्यो त मलाई लाग्छ अब मैले जसरी वामपन्थीहरू जसरी अब चाहिँ यो जुन अनुहारका वामपन्थीहरू जसरी अब मर्छन् र उठ्दैनन् भन्ने जस्तो लाग्छ नि, र काङ्ग्रेस पनि अब त्यो चाहिँ लगभग असफल प्रणालीको रूपमा स्थापित होला जस्तो मैले देखिरहेको छु, त्यो देखिरहेको छु। अरू नयाँ फोर्सेसहरूले त्यसलाई लिएलान्, अनि त्यो फोर्स पनि फेरि बिग्रला, अनि फेरि अर्को फोर्सहरू होला। इतिहासको क्रममा त कुनै पनि वास्तवमा शाश्वत र त्यो चाहिँ त्यो कालोजयी त त्यो चाहिँ वास्तवमा नहुने रहेछ नि त। त्यो अर्थमा भनेको तपाईँले जुन भन्नुभएको छ अहिलेका अनुहारका मानिसहरू त अब ती त वामपन्थी नै हुन् कि होइनन् भन्ने पनि शङ्का छ होइन। अब तिनीहरू फेरि बिउजिने र नबिउजिनुको त के अर्थ रह्यो र? अब योभन्दा पछाडि अहिले जुन आएको शक्ति असफल भयो भने फेरि अब राजा पनि कुरेर बसिरहेछन्, उनी फेरि रिभाइभ होलान्। तर म त के देख्छु भन्दाखेरि इन the long term इतिहासमा फेरि टेस्ट भइसकेका राजा हुन्छन् होइन, तिनलाई त सबैले बुझेकै हो, तिनी फेरि सफल हुँदैनन् होइन, तिनी फेरि असफल हुन्छन् होइन। अब त्यसले त हामीलाई एउटा अर्को किसिमको एउटा स्पाइरल एउटा समस्याको एउटा हुन्छ नि, त्यो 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 त्यसमा लाने कुरा होला। तर कुरा के हो भन्दाखेरि त्यति हुँदाहुँदै पनि इतिहास चाहिँ कहिले पछाडि फर्किन्छ होइन, कहिले अगाडि पनि जान्छ, तर मूलत फेरि अगाडि पनि जाला पनि जस्तो लाग्छ मेरो विचारमा। तर फेरि अर्को कुरा के छ भन्दाखेरि हामी विज्ञानबाट सोच्दाखेरि हामीले यो स्थापित गरेको यो ग्रह मानिस यो सम्बन्ध पनि त यो त कालोजयी त नहोला नि फेरि होइन। बुद्धले पनि भनेको थियो क्यारे होइन, हरेक चिजहरू नाशमान हुन्छ भनेर। अब यो त यसको पनि फेरि भविष्य होला। त्यसैले ती कुराहरूलाई चाहिँ त्यसरी नै लिनु पर्ला। आजको हकमा चाहिँ तिनीहरू चाहिँ फेरि उठ्ने सम्भावना देख्दिनँ। अङ्कहरूमा उठ्दालाई चाहिँ त्यति ठुलो कुरो मान्न मिल्दैन। अर्कोचोटि फेरि चाहिँ यिनीहरूको अहिलेको सरकारको असफलतामा फेरि उठेर सरकार बनायो भने पनि त्यो चाहिँ हाम्रो समाजको सफलता, राजनीतिको सफलता चाहिँ हुँदैन भन्ने लाग्छ मलाई। मैले अलिक फरक किसिमले सोचेँ भन्ने विचार गर्छु है।
ठिक छ। यो तपाईँले कुरा गरिरहँदा चाहिँ कम्युनिस्ट विचारधारा र साहित्यलाई चाहिँ एकअर्काको परिपूरकको रूपमा हरेक सन्दर्भमा जोड्नुभयो। यो कम्युनिस्ट विचारधारा र कम्युनिस्टहरू र साहित्यको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
होइन, मैले चाहिँ तपाईँलाई अघि नै भने म पोलिटिक्समा चाहिँ कसरी जोडिएँ र अनि मेरो विषय चाहिँ मैले जानेको विषय मलाई चाहिँ काठबाट किन बाहिर ननिस्किस् भनेर धेरैले पहिले भने, मैले जानेको त्यति थियो त्यसैले निस्किनँ। अनि अलिकति जानेको यो पत्रकारिता भएको हुनाले यसमा आएँ होइन। अब अनि कम्युनिस्टहरूको विषय मैले किन जोडेँ भन्दाखेरि मैले धेरै जानेको यही थियो त्यसैले जोडेको हो होइन। र साहित्य चाहिँ त्योभन्दा त्यो मात्र होइन, त्योभन्दा फरक कुरा हो, त्यसको सार्वभौमिकता अलिक फरक हुन्छ भन्ने लाग्छ मलाई।
गोरखापत्रको सम्पादक हुन केले रोकेको थियो?
ए यस्तो भयो, मेरो चाहिँ के हो भन्दाखेरि मलाई केशवराज पिँडाली जो ठुलो लेखक हुनुहुन्थ्यो नि, उहाँले मलाई गोरखापत्रको उपसम्पादकमा राख्छु भन्नुभएको थियो। अनि पर्सि आइतबार आइज है भनेर भन्नुभएको थियो। म चाहिँ आइतबार होइन, म चाहिँ वास्तवमा शनिबारै पक्राउ परेँ क्या विद्यार्थी आन्दोलनमा। तर मैले नगरेको अपराधमा पक्राउ पऱ्यो त्यो बेला चाहिँ 2036 सालमा गोरखापत्र संस्थान नै जलाइयो। अनि त्यसपछि त्यो त्यस बेलाको आरएनएसीमा आगो लगाइयो होइन विद्यार्थी आन्दोलनमा।
त्यो दिन म थिइनँ, किनभने म किन हुनु थिइनँ भन्दाखेरि म त शरण विक्रम मल्लको चाहिँ साथी र त्यतैतिर थिएँ म। शरण विक्रम मल्लले त सरकारसित सम्झौता गरेको थियो। शरण विक्रम मल्ललाई नै जुत्ताको माला लगाएर कालो मसे दलेको विद्रोहमा म सामेल हुने नै कुरा थिएन। तर भोलिपल्ट मलाई चाहिँ वास्तवमा तैँले चाहिँ जलाएको भनेर मलाई चाहिँ त्यहाँ समातेर जेलतिर लग्यो। त्यो अब अखबारमा पनि आयो, केशवराज पिँडालीले थाहा पाउनुभयो। थाहा पाइसकेपछि उहाँ एकदमै झस्किनुभयो, मैले त झन्डै उग्रवादीलाई जागिर दिएको रहेछु, मैले चाहिँ म बचेँ धन्य म भनेर उहाँ एकदम खुसी हुनुभयो होइन। म चाहिँ लामै समयसम्म त्यस बेला विद्यार्थी आन्दोलनमा जेल परेँ, जसले गर्दा म गोर्खापत्रतिर जान सकिनँ। भएको त्यही हो। गोर्खापत्रको उपसम्पादक बनाउनु लाग्नु भएको थियो उहाँले, असाध्यै माया गर्नुहुन्थ्यो, यो पनि थप्नुपर्छ। र उहाँले मेरो कथाहरू छापिदिएको हो है। मलाई कथाकार बनाउनमा केशवराज पिँडालीको ठुलो योगदान छ। मधुपर्कमा उहाँले मेरो कथाहरू छापिदिनुहुन्थ्यो। अनि कतिपय कुरा सम्पादन गरेर यस्तो नलेखे हुन्थ्यो नि भनेर काटिदिनु पनि हुन्थ्यो र छाप्नुहुन्थ्यो होइन। र मलाई राम्रै कथाकार, किनभने म छापिन थालेपछि नेपाली पाठकहरूको बिचमा म सूचित हुन थालेँ। मेरो त्यस्तो माया गर्ने मान्छेले मलाई जागिर दिन लागेको, तर सरकारले मलाई चाहिँ नभएको अपराधमा लगिदियो। अनि उहाँलाई लाग्यो यो उग्रवादी रहेछ भनेर मैले जागिर पाइनँ। भएको त्यही हो।
बुट पुलिस आन्दोलनलाई एकपटक स्मरण गराइदिनुहोस्।
होइन, बुटपलिस आन्दोलन चाहिँ भएको के भन्दाखेरि पञ्चायतमा को समयमा त्यो पत्र पत्रिकाहरूलाई चाहिँ एकचोटि एउटा यस्तो नियम आयो कि सामयिक सङ्कलन भन्ने हुन्थ्यो, दर्ता नगरे पनि निकाल्न पाइने, तर अञ्चलाधीशमा गएर सेन्सर गराएर अनि बजारमा लान पाइने व्यवस्था थियो। अब सरकारले चाहिँ त्यो सूचनामा नियन्त्रण गर्नलाई, अभिव्यक्ति स्वतन्त्रतामा नियन्त्रण गर्नको निम्ति सरकारले चाहिँ सामयिक सङ्कलनमाथि प्रतिबन्ध लगायो। अनि हरेक किताबहरू चाहिँ अञ्चलाधीशको सुब्बालाई नदेखाइकन होइन, जो साहित्य नबुझेको पनि हुनसक्छ, उसले अर्थ को अर्थ लगाइदियो भनेदेखि त्यसमा कालो पोतेर निकाल्नुपर्ने स्थिति आयो। त्यसमाथि सामयिक सङ्कलन बन्द हुनासाथ धेरै लेखकहरूको अभिव्यक्ति चाहिँ त्यहाँ एउटा बन्द हुने हो। अब बन्द हुने भएपछि के गर्ने भनेपछि हामी किताब निकाल्नु पर्यो। अब किताब चाहिँ सङ्ग्रह हुन्छ नि, धेरै लेखकहरू मिलाएर नि किताब त निकाल्न मिल्छ नि भनेर हामीसित तर पैसा थिएन। सामयिक सङ्कलन निकाल्न सक्ने पैसावालाहरूलाई बन्द गरिदिइहाल्यो। त्यसपछि हामी चाहिँ अब के गरी पैसा निकाल्ने भनेपछि हामी चन्दा माग्नु भनेर गयौँ। उद्योगपतिहरू कहाँ चन्दा माग्न गएको अलि नराम्रो व्यवहार गरे, साहित्यकार भनेर भन्छौ यस्तो उस्तो गर्छौ भनेर अलि हेपेर कुरा गरे। हेपेर कुरा गरेपछि अब यस्तो हेपेको कुरामा हामी यो चन्दा नमागौँ, बुट पलिस गरेर पैसा सङ्कलन गरौँ र त्यसबाट चाहिँ किताब निकालौँ भनेर हामी चाहिँ लेखकहरू 15 जना लेखकहरू, अरू बाहिर पनि सपोर्टरहरूको ठुलो सङ्ख्या थियो, केही वामपन्थीहरू बाहेक, विमल नेवा बाहेक है, विमल नेवाले समर्थन गर्नु भएन बुट पलिस मुभमेन्टलाई होइन। यो चाहिँ स्टन्ट हो, प्रचारबाजी हो भन्नु हो होइन। तर हामी चाहिँ त्यहाँ म चाहिँ निस्केर त्यहाँ गरेको हुँ र त्यसरी त्यो निस्केको। त्यसका थुप्रै दस्तावेजहरू पनि छन्। मैले एउटा आफ्नो निबन्धमा पनि लेखेको छु बुट पलिस सम्बन्धी। त्यसमा चाहिँ एकजना हिरो चाहिँ सन्तोष भट्टराई भन्ने, अहिले चाहिँ उहाँ साहित्यमा हुनुहुन्न, अमेरिकातिर हुनुहुन्छ, उहाँको बारेमा पनि छ। मेरो चाहिँ सङ्ग्रह, निबन्ध सङ्ग्रह चाहिँ शोकमग्न यात्रीमा त्यो निबन्ध पनि छ र त्यसको विषयमा धेरै त्यहाँ पनि छ। अनि अरू अरू चाहिँ यो तेज खरेलहरूले निकाल्नु भएको पत्रिकाहरू छन्, विशेषाङ्कै छ बुट पलिस सम्बन्धी, र नेपाली साहित्यको इतिहासका किताबहरूमा पनि थोरै थोरै त्यसमा चाहिँ पाइन्छ। त्यो हुनु गएको कारण चाहिँ त्यही थियो। त्यहाँ विभिन्न विचारका लेखकहरू हामी त्यहाँ सामेल थियौँ, त्यो वामपन्थीहरू मात्रै थिएनन्। वामपन्थीहरूमा दुईजना हामी थियौँ, त्यस बेला प्रेम कैदी एकजना र म चाहिँ त्यहाँ गएका थियौँ।
यहाँले लेखेका यी थुप्रै पुस्तकहरूमध्ये यहाँलाई आफूलाई चाहिँ मनपर्ने सबैभन्दा कुन चाहिँ पुस्तक?
त्यस्तो त छैन, फेरि हेर्नुहोस् है, त्यस्तो चाहिँ छैन। बरु आफूले मन नपर्ने किताब चाहिँ बरु होला नि आफ्नै पनि होइन, मनपर्ने भन्ने चाहिँ छैन। किन मनपर्ने हुँदैन, हुँदो रहेछ भने हरेक किताब लेखिसकेपछि त्यो जब छापिन्छ नि, अनि फेरि त्यसैले म अहिले यो किताब चाहिँ फर्केर अहिले चाहिँ तत्काल नपल्टाउनेवाला छु, फेरि लेख्न मन लाग्ने क्या, यहाँ मैले गल्ती गरेको छु जस्तो लागिरहने हुँदो रहेछ होइन। त्यसैले मैले चाहिँ त्यस्तो मनपर्ने किताब भनेर जस्तो देवकोटाले मुनामदन बाहेक सबै जलाइदिनु अथवा पारिजातले चाहिँ शिरीषको फुल जलाइदिनु भने जस्तो चाहिँ मेरो त्यस्तो जलाइदिनु पर्ने किताब पनि त्यस्तो छैनन्। र ठिक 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 मन परेको मुनामदन जस्तो किताब पनि मेरो त्यस्तो चाहिँ छ भन्ने मलाई लाग्दैन।
60s 70sतिर हिप्पीको कुरा गर्नु भने जस्तो एलेन गिन्सबर्ग त नेपाल पनि आएका थिए एकचोटि, भेट भयो दाइको कहिले कुनै?
होइन, मैले नेपाल आएको भन्ने कुरा चाहिँ मैले एउटा इन्डियन लेखकको किताब कलेज स्ट्रिटका मसिया भन्ने शरद देवडाको किताबमा चाहिँ नेपाल आएको, बौद्धमा चाहिँ बसेको, अनि बौद्धमा एउटा यस्तो किसिमको चाहिँ कङ्काल एउटाले ताण्डव नृत्य गरिरहेको कङ्काल देखेर त्यो चाहिँ चित्रको बारेमा चाहिँ यो संसारको सबभन्दा राम्रो चित्र हो, किनभने यो चित्रले चाहिँ यो संसारको चाहिँ नाश अब सम्भावी छ भनेर त्यो एकदम त्यो अर्को मुद्रामा हुन्छ नि, त्यो पुरा विध्वंसक मुद्रामा नाचिरहेको भनेर लेखेको छ। तर काठमाडौँ आएको चाहिँ मैले अरू किसिमको साक्ष्यहरूबाट थाहा पाइनँ। काठमाडौँ आएको भए कोही न कोहीलाई त भेटेको हुनुपर्थ्यो, किनभने अथवा बसन्तपुरबाट थाहा हुन सक्थ्यो होला, त्यहाँका होटलवालाहरूले थाहा पाउँथ्यो होलान् धेरै मान्छे। किनभने धेरैसित मेरो यो बिचमा पछिल्लो समयमा मैले पहिले हिप्पी मुभमेन्टमा रहेका धेरै मान्छेहरू जो होटल चलाएर बसेका थिए अथवा गाँजा बेचेर बसेका थिए, जो बाँचेका छन् नि, कतिपय त हाई ड्रगले मरे, मैले चिनेका मान्छेहरू होइन, म जुन बेला थिएँ त्यस बेला मरे, जो बाँचेका छन् तिनलाई मैले फेरि अहिले रिभिजिट गरिरहेको छु क्या होइन। सोम्यान भन्ने अब त्यो एउटा रेस्टुरेन्ट छ, अहिले पनि छ त्यो, त्यस्तै, अनि क्याम्प होटल, अनि यस्ता खोज्दै म खुब हिँडिरहेको छु। मैले त्यहाँ हिँड्दाखेरि चाहिँ एलेन गिन्सबर्गलाई चाहिँ मैले भेटिनँ। एलेन गिन्सबर्ग चाहिँ कलकत्ता आएको, बनारस आएको चाहिँ एकदम प्रमाणित हुन्छ। सुनिल कुमार बन्दोपाध्यायले आफ्नो मेमोयर्समा पनि बनारसतिर आएको र कलकत्तामा आएर भेटघाट गरेको पनि लेख्नु भएको छ। अरू सुविमल बसाकहरू, अरू इन्डियन अरू धेरै कञ्चन कुमारहरूको चाहिँ त्यो उहाँहरूको चाहिँ लेखहरूमा पनि त्यो उहाँ आएको अनि हङ्ग्री आन्दोलन गरेको होइन, त्यसपछि त्यहाँका कविहरूलाई उत्साहित गरेको राजकमल चौधरीले पनि लेखेको छ गिन्सबर्गको बारेमा। त्यसैले चाहिँ त्यो चाहिँ उतासम्म आएको चाहिँ बुझिन्छ, यहाँ आएको चाहिँ म पुष्टि भएन, किनभने मैले नत्र त हामीले पनि भेटिन्थ्यो होला, हामीले भेट्न सकेनौँ।
यहाँले चाहिँ एलेन गिन्सबर्गको म गाँजा खाइरहेको छु र म मार्क्स पढिरहेको छु भन्ने कविता पढेर मार्क्स पढ्न थाल्नुभयो। अनि अर्को गाँजातिर चाहिँ कस्तो हो दाइको रुचि?
होइन, गाँजा त एक प्रकारले भन्यो भने गाँजा मात्र नभएर अरूतिर पनि गएँ म जान त होइन, तर गाँजा चाहिँ पछि यसो विचार गर्दाखेरि चाहिँ गाँजा अलिक बढ्ता अलिक डल नै बनाउने चिज हो त्यो होइन, धेरै एडिक्सनले चाहिँ अलिक बढ्तै बनाउने चिज जस्तो लाग्यो। अनि पछि पछि चाहिँ त अब गाँजा अलिक छोडियो, गाँजा छोडेर शिवरात्रिमा चाहिँ अनि फेरि केन्द्रित हुने भयो। अहिले त शिवरात्रिबाट पनि गाँजा अब कहिले खाँदै खान्न भन्ने कुरा चाहिँ होइन पनि होइन, कहिलेकाहीँ चाहिँ त अब गाँजा कसैले खाइरहेको ठाउँमा भेटियो भने खाइ पनि हाल्छु होइन, तर हो, तर कुरा के छ भने त्यो चाहिँ अलिक गाँजाले चाहिँ त्यो कस्तो कस्तो अलि हुन्छ नि क्रिएटिभ कुराहरूलाई पनि अलि डल गरेको जस्तो पनि लाग्यो मलाई, त्यस्तो चाहिँ भएको हो।
दाइ अब यहाँ अरू धेरै कुराहरू आयो, जस्तो दाइको पत्रकारिताको कुरा। दाइ चाहिँ जनआन्दोलनको बेलामा दृष्टि साप्ताहिकको सम्पादकै हुनुहुन्थ्यो, दाइले भन्नु पनि भयो। तपाईँको पत्रकारिताको यात्रा चाहिँ कसरी सुरु भएको थियो र कहाँ पुगेपछि यो रोकियो?
प्रारम्भमा चाहिँ मेरो पत्रकारिताको यात्रा त्यही, म जब पोलिटिक्समा लागेँ, राजनीतिमा लागेँ र पार्टीसित जोडिएपछिको हो। पार्टीसित जोडिएपछि सुरुमा अरूले चलाएका पत्रिकाहरूमा मैले स्तम्भ लेख्ने वा साहित्यिक कोलमहरू लेख्ने अथवा राजनीतिक टिप्पणी सानो सानो लेख्ने त्यस्तो गर्न थालेको थिएँ। मेरो तीन संवत्सर भन्ने एउटा किताब छ, त्यो किताबमा मूलत म चाहिँ कसरी यो त्यसलाई हामीले त्यस बेला मिसन उद्देश्यमूलक पत्रकारिता पनि भन्यौँ होइन। त्यो पत्रकारिता भन्दा पनि एक प्रकारले भन्यो भने एक्टिभिजम थियो त्यो होइन, पत्रकारिता भन्दा पनि हाम्रो चाहिँ विचारको पक्षपोषणको मुखपत्र जस्तो हुन्छ नि, त्यस्तो थियो। त्यो कालखण्ड चाहिँ लगभग 3 वर्ष नै हो मेरो। 3 वर्षपछि चाहिँ म छोडेर अलिक इन्डिपेन्डेन्ट वामपन्थी पत्रिका प्रतिपक्षमा आएको हो। त्यो प्रतिपक्ष लामो समयसम्म निक्लन सकेन, किन त्यो एउटा कारण के भने मलाई चाहिँ अलि त्यस्तै अवस्था आइपुग्यो कि बिचमा चाहिँ म पोलिटिक्समा जान्न भनेर बस्दा बस्दै पनि जानुपर्ने स्थिति आयो। 2049 सालमा। 2049 सालमा मैले गाउँमा लड्नुपर्ने हो, त्यहाँ अध्यक्षमा लडेँ। त्यसपछि तत्काल फेरि जिल्ला विकास समितिमा लड्नुपर्ने हो, फेरि लडेँ। गाउँमा जितेपछि जिल्ला विकास समितिमा उपसभापति, पहिले सभापति भनेको थियो मलाई, तर सभापतिमा अर्कोले, पार्टीमा त कहिलेकाहीँ हुन्छ नि, मैले भने नि अर्कोले पाउँछ टिकट होइन, अब उसले पाएपछि म उपसभापति भएँ। उपसभापतिमा म भइसकेपछि फेरि अर्को 4 वर्षपछि चाहिँ चिट्ठा परेर मलाई चाहिँ पार्लियामेन्टको टिकट मिल्यो।
त्यो चिट्ठे पऱ्यो। फेरि नपाउने चिज पाएपछि चिट्ठे हो नि त त्यो त फेरि होइन। त्यहाँ भयङ्कर अर्कै अर्कै किसिमको पार्टीभित्र भयानक ठुलो गुटबन्दी थियो। तर गुटबन्दीमा चाहिँ अब मनमोहन अधिकारी मेरो फेभरमा भएको हुनाले उहाँले छोडेको क्षेत्रमा मैले पाएको, किनभने उहाँले छोडेपछि त उहाँले भने त मान्नु पऱ्यो नि त, पार्टीले त्यसरी मानेर पाएँ। पछि चाहिँ पार्लियामेन्टभित्र चाहिँ त्यो जुन किसिमको ब्युरोक्रेसी देखेँ त्यो अत्यन्तै त्यो मानवद्वेषी ब्युरोक्रेसी थियो क्या। कस्तो हो भन्दाखेरि गुटबन्दी, बोल्नलाई पनि वास्तवमा चाहिँ त्यो गुटको नेताको चाकरी गर्नुपर्ने, अब झन् स्वतन्त्रताको निम्ति हिँड्ने मान्छेलाई होइन अनि त्यो त्यतातिर जानुपर्ने, त्यो चाहिँ अब पहिले देवकोटाले भने जस्तै बाङ्गो रुखलाई चाहिँ सोझो भन्न नहुने, बाङ्गो के अरे बाङ्गो भन्न नहुने सोझै भन्न पर्ने देवकोटाको निबन्धमा छ नि त एउटा होइन। त्यसपछि त्यस्तो स्थिति देखिसकेपछि चाहिँ यो चाहिँ गलत किसिमको मान्छेको हातमा परेछ भन्ने लाग्यो र मैले त्यो कुरा चाहिँ मेरो पिच संवाददेखि नै ती कुराहरू मैले उठाउँदै आएको छु। बिचमा मलाई चाहिँ त्यो आन्दोलनबाट तिनीहरूसितको त्यो अनुहारको वामपन्थीहरूसित छोड्न निकै समय लाग्यो। त्यो गाह्रो पनि हुँदो रहेछ, त्यो एउटा प्रेतले लखेटिरहँदो रहेछ नि त मान्छेलाई होइन। इतिहासको प्रेत भन्छौँ नि हामी, इतिहासको प्रेतले लखेट्दै लखेट्दै गर्दाखेरि अनि बल्ल बल्ल मैले चाहिँ छोडेँ। अहिले त म बडो आनन्दमा छु र मेरो वास्तवमा म एउटा मेरै वामपन्थको प्रचारक हुँ, एकल वामपन्थ छ नि त्यो मिल्दैन अरूसित। यो किताबमा पनि त्यही छ हेर्नु, होइन यो पछिल्लो किताब जुन छ नि त्यसमा चाहिँ मेरो वामपन्थको प्रचार हो त्यो होइन। त्यो हिसाब किताबले त्यसरी चाहिँ लागेको। पुरानो चाहिँ तपाईँलाई भन्दाखेरि एउटा खण्डमा म पार्टी पत्रकारितामा रहेँ, पछि मलाई व्यवसाय पनि चाहियो, किनभने पार्टी पत्रकारितामा रहँदाखेरि मैले थोरै 1000 त मासिक तलब पाउँथेँ नि, त्यसले मेरो घर खर्च चल्थ्यो। किनभने मेरो हरेक समयमा जुन बेला म सङ्गठनमा लागेँ त्यो बेला टिचर थिएँ, त्यहाँबाट पैसा पाउँथेँ होइन। अब स्कुलमा फेरि राजनीति गर्नु भएन, किनभने टिचर भएपछि स्कुलमा राजनीति गर्नु भयङ्कर ठुलो अपराध हो। स्कुलभन्दा बाहिर क्या अन्ततिर गर्थेँ म राजनीति। त्यसपछि त्यहाँबाट स्कुल छोडेँ अनि त्यहाँबाट पैसा त्यो पत्र त्यहाँबाट पाएँ। त्यसपछि अर्को फेजमा चाहिँ मलाई चाहिँ अब जीविकाको समस्या भएपछि मैले अनि ब्रोडसिटहरूमा पनि कहिले लामो समयसम्म पैसा लिएर लेख्ने र एक ताका त म हरेक हप्तामा 7 दिन लेख्थेँ मैले, ताकि किनभने मलाई 7 दिनमा 1000 आउँथ्यो एउटा लेखेपछि 7000 आउने एक हप्तामा। त्यो 7000 भनेको सेक्सन अफिसरको तलबभन्दा अझ बढ्ता हुन्थ्यो कि 4000 तलब हुँदाखेरि मेरो 7000 आउँथ्यो हप्ताको हो, उसले महिनाको पाउने हो होइन, त्यसरी आउँथ्यो। र अनि पछि चाहिँ म अन्नपूर्ण पोस्टमा त धेरै राम्रो तलबै थियो, त्यहाँ पनि काम गरेँ। र मलाई चाहिँ होइन यो पत्रकारितालाई हामीले चौथो अङ्ग भनेर हामीले भनिरह्यौँ नि, त्यो चौथो अङ्ग किन हुन नसकेको भन्ने जहिले पनि मलाई थिचिरह्यो क्या त्यसले। अनि त्यसैले चाहिँ मलाई चाहिँ अनि पहिले पत्रकारिताबारे पित संवाद चाहिँ त्यही पार्टी पत्रकारिताको बारेमा हो त्यो होइन, पित संवाद भने त्यो पत्रकारिताको बारेमा हो क्या। अनि यो चाहिँ अनि यो पत्रकारितामा पनि म थिचिएको कुरा मात्रै लेखेँ हुँ, अरू त्यस्तो केही होइन। बढ्ता थिचिएँ भनेर अब अलि हुन्छ नि आफ्नो मन हलुको पारेर पनि लेख्या हो।
दाइको चाहिँ मैले पनि सानैदेखि नै पढेको दाइको कथाहरू, उपन्यासहरू पनि होइन, अनि अरू अखबारी लेखनहरू पनि खुबै पढियो। हामी पहिले कान्तिपुरमा काम गर्दा चाहिँ दाइको त्यो लाइफ अफ पाईको एउटा रिभ्यू पढाएको थिएँ कि मैले, लामो छापेको थिएँ त्यो कोसेलीमा।
हो
अनि त्यसमा चाहिँ त्यो यान मार्टेल भन्ने लेखेको त्यो लाइफ अफ पाई पछि एउटा राम्रो फिल्म पनि बन्यो त्यसमा होइन। त्यसमा चाहिँ दाइले आफ्नो त्यहाँ त्यो रिभ्यू लेख्दै गर्दा आफ्नो त्यो किसानीको सन्दर्भ पनि उल्लेख गर्नुभएको छ कि तपाईँ केही अब हुन्छ नि त्यो धान बताउँदै फेरि आएर पढ्ने, बेलुका पढ्ने, त्यस्तो खालको सन्दर्भ पनि छ।
हो पठाउनु।
हिजो आज चाहिँ किसानीमा हुनुहुन्छ कि हुनुहुन्न?
अचेल चाहिँ म ठ्याक्कै छैन भने पनि हुन्छ। लगभग 2 वर्ष जति भयो मैले चाहिँ अब खेतमै नटेकेको त होइन, मेरो खेतमा अहिले पनि तरकारीको काम हुन्छ। मैले अहिले चाहिँ त्यो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अनि मैले त्यसको त्यो चाहिँ कुराको त्यो आकाङ्क्षालाई मेट्नलाई मैले मेरो घरको चाहिँ करेसाबारीमा चाहिँ म तरकारी सरकारीमा काम गरिरहेको छु। मेरो अलिकति ढाडको समस्या छ कि, अनि मेरो चाहिँ मेरो पत्नीले के भन्छन् भने अब कुन दिन ढाड सड्किने हो, यो काम नगर, काम अर्को मान्छे लगाऊ भन्छन्। होइन होइन यो गर्नुपर्छ भन्छु म। कहिले ढाड सड्के पनि वास्तवमा चाहिँ छ नि, कहिलेकाहीँ सड्किन्छ, लामो समयसम्म मैले ढाडले प्रब्लम पुरै बसिरहनु पर्ने पनि हुन्छ। केही समय यतातिर अलि उपचार पनि भएकोले त्यो भएको छैन। म त आफ्नै जीविकाको लागि भनौँ न, हामीले खाने धानकै लागि पनि म काम गर्थेँ।
र त्यो काम मैले एक्लै सम्भव हुँदैन, त्यसले गर्दा अहिले मान्छे पाउन छोडियो। र के भयो भन्दाखेरि मेरो गाउँ अचानक रातारात नगरमा परिवर्तन भयो क्या है, मैले पत्याउनै नसक्ने गरी। अनि यो अझै वास्तवमा मलाई अझै भ्रम छ, म मेरो गाउँ अघि पनि कतिचोटि मेरो गाउँ भने चिप्लिसक्यो, जबकि मेरो गाउँ होइन, त्यो नगरपालिका भइसकेको छ होइन। अचानक त्यो बदलियो, त्यो बदलिसकेपछि मानिसहरूको त्यो मोड अफ प्रोडक्सनको त्यो ढाँचा पनि, मान्छेले गर्ने कामहरूको ढाँचा पनि बदलियो। मान्छेहरू अर्कै किसिमले अहिले नयाँ पुस्ता अर्कै किसिमले उनीहरूलाई अब त्यसलाई त्यसमा बसेर त्यो सम्भव पनि छैन। फेरि उनीहरूलाई मैले तिनीहरूले किन गरेनन्, तिनीहरू चाहिँ वास्तवमा काम नलाग्ने, म चाहिँ काम लाग्ने भन्न खोजेको होइन। धेरै कुराहरू चाहिँ त्यो परिस्थितिले गर्दाखेरि मलाई अहिले किसान हुन दिएको छैन। तर किसान हुँदाखेरिको अनुभवले चाहिँ मलाई लेखनमा निकै मद्दत भयो। त्यो चाहिँ एकदमै ठुलो कुरा हो, किनभने एउटा किसानले जति जे सोध्छ नि, जस्तो पानी परेन लामो समयसम्म भन्दा उसले सपनामा पानी परेको देख्छ क्या, त्यो म देख्थेँ कुनै जमाना समयमा। म अहिले पनि कहिलेकाहीँ म सपनामा कुलो लगाएको र पानी भर्न लगाएको देख्छु, तर कहिलेकाहीँ चाहिँ वास्तवमा मेरो खेत हराउँछ अनि मैले कविता लेखेको छु, सपनामा मेरो खेत हराउँछ क्या। त्यो खतरनाक कुरा हो नि त्यो त, फेरि त्यो एकदमै त्यो त सिम्बोलिक हिसाब किताबले त खतरनाक कुरा हो होइन। अब खेत हराउने समयमा म कसरी किसान हुन सकौँला, यो स्थिति त्यो हो।
दाइ अर्को कुरा दाइ, जस्तो दाइ चाहिँ यो हिँड्न पनि एकदमै मन पराउनुहुन्छ नि दाइ, जस्तो एक्लै यात्राहरू पनि गर्नुहुन्छ, यो हिँड्ने लत तपाईँको कसरी आयो र अनि अर्को कुरा चाहिँ मतलब कस्तो कस्तो अनुभव गर्नुभएको छ एक्लै हिँड्ने क्रममा पनि अथवा साथीहरूसँग हिँड्ने क्रममा पनि?
होइन, मेरो चाहिँ अब एकदम शक्तिशाली कवि, आफ्नो समयको कवि गोविन्द वर्तमान, हामी एकदम मिल्ने साथीहरू थियौँ। मलाई लाग्छ पछिल्लो समयमा हामी दुई मात्रै धेरै मिल्थ्यौँ जस्तो लाग्छ। र मलाई चाहिँ यो हिँड्नुपर्छ, यो हिँड्नुपर्छ क्या, यो नेपालीहरूले नहिँड्दै चाहिँ हिँड्नुपर्छ भनेर भन्ने मान्छे गोविन्द वर्तमान। गोविन्द वर्तमानले नै सुरु सुरुमा गाइड गरेर पहिले चाहिँ यो अन्नपूर्ण क्षेत्रमा लगेको हो। र त्यो लत अब गोविन्दजी अहिले हुनुहुन्न, अब चाँडै नै अब एउटा साथी गुमाउनु पनि एउटा दुःखको कुरा हो, चाँडै नै उहाँ बित्नुभयो होइन। उहाँ बितेपछि पनि त्यो गोविन्दले लगाएको, म वास्तवमा यात्रामा जाँदा गोविन्दलाई सम्झिन्छु र गोविन्दलाई सम्झिनको निम्ति म चाहिँ गत साल एक्लै म चाहिँ लाङटाङ यात्रा गएँ। किनभने लाङटाङ यात्रामा के भएको थियो भन्दाखेरि हिउँ परेर हामी त्यो अहिले चाहिँ त्यो जुन लाङटाङ गाउँ छ नि, भूकम्प 72को भूकम्पमा त्यो सखाप भयो त्यो गाउँ, त्यहाँ थुप्रै 350 भन्दा बढ्ता मान्छेहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेहरू मरेका छन्, हाम्रो देशका र बाहिरका मान्छेहरू मरेका छन्। त्यो धेरै ठुलो घटना थियो होइन। त्यहाँबाट हामी फर्किनु पऱ्यो हिउँ परेकोले, किन धेरै ठुलो हिउँ पऱ्यो, माथि जान सकिएन, क्यान्जिङ गुम्बा जान सकिएन। क्यान्जिङ गुम्बा जाने चाहिँ आकाङ्क्षा गोविन्द वर्तमानको पनि थियो। अनि मैले चाहिँ यसो विचार गरेँ, अब गोविन्दको पनि हो मेरो पनि हो, जाउँ न त क्यान्जिङ भनेर म चाहिँ गत साल एक्लै गएको थिएँ। तर एक्लै हुँदो रहन्छ बाटोमा होइन, पुगिहालिन्छ, त्यो सजिलो छ। फेरि क्यान्जिङ गुम्बा मैले हिँडेको पदयात्राहरूमा सर्वाधिक सजिलो हो, छोटो पनि हो, धेरै उकालो छैन, एउटै मात्रै उकालो छ अलिकति 3-4 घन्टाको, नत्र अरू उकाला सानसाना उकालाहरू त्यो केही त्यो सामान्य उकालाहरू, जस्तो कि गोसाइकुण्ड भन्दा गोसाइकुण्ड अझ छोटो हो, तर गोसाइकुण्डभन्दा सजिलो, अलि लामो छ त्यो, गोसाइकुण्ड गाउँपालिकाभित्रै हो त्यो फेरि होइन, तर चाहिँ त्यो चाहिँ त्यहाँ गएर आएको। र एक्लै हिँड्न मन लाग्छ मलाई। र एक्लै किन हिँड्न मन लाग्छ भने एक त आफ्नै देशको अरू ठाउँ चिन्न पाइन्छ होइन, अनि प्रकृति र मानिससँग भेट हुन्छ त्यहाँ होइन, प्रकृतिसित पनि त हाम्रो चाहिँ धेरै ठुलो होइन, हामी त्योसितै हुर्केको हो नि त होइन, अनि प्रकृति र मानिससित भेट हुन्छ। अनि यतातिर प्रकृतिमाथि भएको बढ्ता यो उत्पीडन छ नि, मानिस र सभ्यताले गरेको उत्पीडन चाहिँ त्यहाँ गएपछि अलि बिर्सिने, अनि अलि त्यसपछि अलि होइन अलि मान्छे जोगाउने हो भने प्रकृति पनि जोगाउँ भन्ने यस्ता भावनाहरू पनि त्यो आउँछ नि होइन। त्यो पनि राजनीति हो फेरि, प्रकृति जोगाउँ भन्ने भयानक वामपन्थी राजनीति हो होइन। त्यो राजनीति त यहाँका अरूले त गर्दैनन् होइन, विकासको नाममा टावर बनाइदिने कुरा गर्छन् होइन, तर त्यो राजनीति अझ नवीकृत हुनलाई पनि म चाहिँ यहाँ पदयात्रा गर्छु। र यसपालि पनि सायद वैशाखमा मैले अब नाम चाहिँ लिएको छु, अब त्यो परिस्थितिले के भन्छ, रुबी भ्याली जाने मेरो विचार छ। रुबी भ्याली त्यो 7 दिनको भनेको छ। अब म कति हिँड्न सक्छु, हिँड्न सक्छु होला जस्तो लाग्छ, किनभने हेल्थ अहिलेसम्म ठिकै छ, राम्रै छ भन्छु।
दाइ अब तपाईँ अहिले अघि दाइले भन्नुभयो हाम्रो इन्फर्मल कुराकानीमा 73 पुगेँ भनेर होइन, जस्तो यो एजमा आइपुग्दा किसान हुनुभयो, कवि हुनुभयो, त्यस पछाडि कथाकार हुनुभयो, पत्रकार हुनुभयो, होइन, उपन्यासकार हुनुभयो, त्यस पछाडि टिचर हुनुभयो, सांसद हुनुभयो, जीविसमा जानुभयो। यो सबै यो कालखण्डहरूमध्ये तपाईँले सबैभन्दा धेरै इन्जोय गरेको, आफूले एकदम कम्प्लिटली बाँचेको पेसा अथवा कालखण्ड चाहिँ कुन जस्तो लाग्छ?
मलाई चाहिँ अब लेख्दाखेरिको त म सधैँ आनन्दित हुन्छु होइन, मैले लेखेपछि चाहिँ सबभन्दा त्यसैले म यसलाई अझै पनि पछ्याइरहन्छु। तर त्यसबाहेक जस्तो अब यो मेरो चाहिँ पेसाहरूको विखण्डनमा स्प्लिट पर्सनालिटी भनेर जुन बिपीले भनेको कुरा गऱ्यौँ नि हामीले होइन, त्यसोमा चाहिँ मैले चाहिँ मेरो गाउँ नजिकैको एउटा स्कुलमा 7 वर्ष जति पढाएँ होइन। त्यो पढाएको अन्त नै पढाएँ मैले, तर अन्त पढाएकोमा त्यति मलाई चाहिँ आनन्द अनुभूति भएन। मैले अरुणिमा स्कुलमा पनि पढाएँ, त्यहाँ प्रिन्सिपल भएर त्यहाँ पनि त्यति मैले आनन्द अनुभूत गर्न सकिनँ, जसले गर्दा म एक वर्षपछि नै त्यहाँ त्यो प्रिन्सिपल छोडेर म निस्केँ। मलाई चाहिँ मेरो गाउँको स्कुलमा मैले पढाएको जुन 7 वर्ष छ नि, त्यो मेरो चाहिँ लेखन पछिको पेसाको हिसाब किताबले त्यो प्रधान नै हो, किनभने लेखनबाट त धेरै पैसा आउँदैन होइन, अलिअलि किताब बेचेको बेला पारिश्रमिक आउने हो अलिअलि, तर जीविकाकै निम्ति चाहिँ गरिएको त्यो धेरै ठुलो मेरो चाहिँ त्यो हो। त्यो चाहिँ किन अद्भुत छ भन्दाखेरि म चाहिँ एकदमै भूमिगत राजनीतिमा थिएँ, तर मैले त्यो स्कुलमा राजनीति गरिनँ र राजनीति गर्नेलाई मैले चाहिँ प्रोत्साहित पनि गरिनँ। स्कुलमा मैले अन्तर्राजनीति गरेँ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यहाँ चाहिँ जुनसुकै विचारका मान्छेहरूले पनि मलाई रेस्पेक्ट गरे। स्कुलमा म निष्पक्ष हुनलाई धेरै, जस्तो न्यायाधीश भएपछि उसको राजनीतिक विचार त हुन्छ नि, तर ऊ निष्पक्ष हुनुपर्छ भने जस्तै शिक्षक भएपछि उसको राजनीतिक विचार त हुन्छ नि, तर शिक्षकको राजनीति गर्नुहुन्न भन्ने काम चाहिँ मैले त्यहाँ अभ्यास गरेको हो। त्यो अभ्यास गरेको रेवार्ड मैले पाएँ। मैले चाहिँ एउटा चुनावमा नेपाली काङ्ग्रेसका विद्यार्थीहरूले मलाई सोध्थे, म हेडमास्टर हुँदाखेरि कुन विद्यार्थी सङ्गठनमा लागौँ सर भन्थे, तिमीहरू आफूले मन लागेमा लाग भन्थेँ मैले। र म अखिलको म चाहिँ भनौँ न म कुनै फ्याक्सनको इन्चार्जै थिएँ भए पनि मैले चाहिँ अखिललाई प्रमोट गर्नुपर्छ भनेर त्यहाँ नबनेको हुनाले मेरो एउटा चुनावमा चाहिँ भोट हाल्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारलाई भोट नहालेर त्यो जितेका मान्छे हुन्छ नि, मलाई पनि चाहिँ भोट दिएको र मैले चाहिँ धेरै ठुलो अन्तरले उनीहरूको उम्मेदवारलाई जितेको चाहिँ त्यो खास गरी जिल्ला विकास समितिको उपसभापतिमा जितेको छु। त्यो मेरो चाहिँ जीवनको सबभन्दा गजबको समय हो होइन। त्यो समय चाहिँ म सम्झिरहन्छु र यसपालि पनि यो अहिलेकाहीँ कहिलेकाहीँ म चाहिँ मर्निङ वाकको त मेरो रुटै पर्दैन, तर त्यो स्कुल हेरेर मन लाग्छ क्या, त्यो गजब हुँदो रहेछ। आफूले त्यो टेकेको ठाउँमा जहाँ आफूलाई आनन्द आयो नि, त्यो चाहिँ मलाई कान्ति भैरव माध्यमिक विद्यालय भन्ने हो, त्यो सरकारी स्कुल हो।
कुन सरकारी स्कुल?
त्यो सरकारी स्कुल हो र त्यहाँ हामीले रिफर्मको निम्ति म त हेडमास्टर थिएँ होइन। हेडमास्टर भनेको एकजना मान्छे हो, तर मलाई त्यो काम गर्दाखेरि मलाई टिम, मेरो टिचरहरूको टिमले त्यो इतिहासमै अरू हेडमास्टरले त्यति साथ पाएन होला, मैले त्यो साथ पाएँ। त्यहाँ चाहिँ अञ्चलाधीशको सिआइडी मलाई चाहिँ बिगार्न आएको मान्छेले पनि मलाई साथ दिएर मलाई बलियो पारेको छ क्या। पञ्चायतकालमा अञ्चलाधीशले मेरा विरुद्ध सिआइडी गर्न पठाएको मानिस शिक्षक थियो त्यहाँ, त्यसले उता कुरा लाउनु पर्ने, तर मसित प्रभावित, व्यक्तिगत रूपले प्रभावित भएर मेरो मिसनलाई, स्कुललाई सुधार्ने मिसन हुन्छ नि, त्यसको क्वालिटी बनाउने मिसनलाई मैले एउटा किताबमा लेखेको छु। 4 कक्षामा पुगेको एउटा विद्यार्थी चाहिँ अक्षर जान्दो रहेछ, आउँछन् जान्छन् आउँछन् जान्छन्, मेरो आउँछन् जान्छन् भन्ने एउटा शीर्षक छ एउटा किताबमा, हेर्नुभयो पल्टाउनु भयो हुन्छ, त्यो मेरो आफ्नै अनुभवको कुरा हो। तर त्यस्तो विद्यार्थीलाई हामीले मिलाएर त्यो 4मा पुगेको विद्यार्थीलाई फेरि काबिल बनाएर पढाएको घटनाहरू पनि छ। र स्कुलको स्तर साँच्चै नै त्यो टिचरहरूले गर्दा त्यहाँ उठ्यो पनि, पहिलेको भन्दा धेरै फरक पनि भयो होइन। स्कुलप्रति जनताको चाहिँ अपनत्व र स्वामित्व पनि बढ्यो र त्यो कालखण्ड चाहिँ निकै ठुलो कालखण्ड हो मेरो लागि।
अहिले त यसपालिको चुनावमा अब दाइले पनि भनिराख्नु भएको छ, हामीले पनि देखिरहेको कम्युनिस्टहरू एकदम सकिने बाटोमा नै छन् र यो चुनावमा त लगभग त्यो दृश्य देखियो पनि। जस्तो बादको राजनीतिको कुरा गर्दा कङ्ग्रेस पनि एकदमै सानो स्थानमा खुम्चिएको छ। तर अब जस्तो के छ भने जस्तो कुनै वादरहित पार्टी चाहिँ सत्तामा लगभग करिब करिब 2/3 छ। अनि यो चिजले के सङ्केत गर्छ? अब कम्युनिस्टहरू लगभग सकिँदै अवस्थामा पुगेका हुन् नेपालमा।
होइन, मैले अस्ति नै एक दिन एउटा पत्रिकासित कुरा गर्दा पनि भनेको थिएँ, हाम्रो चाहिँ सामान्यतया यहाँ भएका जो चुनावमा लडेर प्रधानमन्त्री पनि भएका कम्युनिस्ट पार्टीहरू छन् नि त होइन, जस्तो माओवादीको थियो होइन, एमाले भयो होइन, अब समाजवादी पनि सरकारमा पछि फुटेर भए पनि सरकारमा गएको। अब यिनीहरूले चाहिँ यिनीहरूको चाहिँ शरीर र आत्मामा अन्तर्विरोध छ। यिनीहरूको चाहिँ जस्तो सङ्गठन यिनीहरूले चाहिँ स्टालिनवादी ढाँचाको चलाउँछन्, त्यो सुप्रिम केन्द्रीयता हुन्छ, सुपर फिलोसफी जस्तो त्यो चाहिँ जनवादी केन्द्रीयता हुन्छ नि होइन, डेमोक्रेटिक डिक्टेटरसिप जस्तै छ त्यो त पुरै, तर डेमोक्रेसी छैन, त्यो डिक्टेटरसिप मात्रै छ त्यहाँ होइन। जनवादी केन्द्रीयतालाई चाहिँ उनीहरूले सुपर फिलोसफी बनाएका छन्। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि विचारमा यिनीहरू चाहिँ काङ्ग्रेसभन्दा बढ्ता दक्षिणपन्थ छन्। काङ्ग्रेस अझ मध्यमार्गी जस्तो भइरहन खोजिरहन्छ नि, जस्तो अहिले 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 गगनजीले त मध्यमार्गमा ल्याउन खोजेन हो होइन, हामी हाम्रो काङ्ग्रेसको नेचरमा बसौँ मध्यमार्गी बनौँ भनेन हो। बिपीले पनि मध्यमार्गतिर नै अभ्यास गरेको हो होइन। अब गौतम बुद्धले पनि मध्यमार्गमा गरे हो होइन। मध्यमार्गको एउटा त्यो ट्रेन्डमा यो जसरी काङ्ग्रेस देखिन्छ त्योभन्दा बढ्ता दक्षिणपन्थी चाहिँ एमाले देखिन्छ होइन। अनि विचारमा चाहिँ होइन स्टालिनवादी संरचना अनि विचारमा चाहिँ दक्षिणपन्थ। अब यो त एक दिन यिनीहरू त मर्नु नै थियो नि, यो त वास्तवमा एक प्रकारले भन्यो भने भयानक ठुलो एउटा चाहिँ डिजास्टर हुन्छ नि, त्यो त प्रकोपले यिनीहरूलाई बढार्नु नै थियो। अब अहिले त अब इतिहासमा यिनीहरूसित रहने चिज भनेको अब इतिहासमा हामी थियौँ, हामीले लिएर आएको कारणले तिमीहरूले बोल्यौ, तिमीहरूले बोल्न पाएका छौ भन्ने गनगन बाहेक अरू केही नै रहँदैन। किनभने यिनीहरूले त विश्व इतिहासमा हामीले हेर्नुपर्छ नि त, इतिहासमा कुनै बेला हिरो भएकाहरू होइन, फ्रेन्च रिभोल्युसनमै देखियो त, इतिहासमा एकचोटि हिरो थियो, पछि त वास्तवमा त्यो त पुरै होइन एन्टी हिरो भएर आएको छ होइन। यी आफू एन्टी हिरो भइसके भनेर यिनीहरूले नबुझेको मात्रै हो। अब यिनीहरू उठ्दैनन्। र मैले थप कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो गगनजीको प्रयासलाई मैले वास्तवमा पोजिटिभली नै हेरे हो, तर गगनजीले जसरी अहिले त्यही मिलाएर लान खोज्दै हुनुहुन्छ नि, त्यही टालटुल गरेर, यो पनि वास्तवमा यो प्रणाली पनि वास्तवमा सफल हुन्छ भन्ने मैले देख्दिनँ। यो पनि वास्तवमा इतिहासमा फेल हुने नै बाटोतिर हो यो, किनभने अब त्यहाँ पनि इतिहासको दावेदारहरू छँदैछन् त्यहाँ होइन, तिनले किचकिच गरी नै रहन्छन्। त्यस कारण चाहिँ नयाँ नै शक्तिहरू आउलान् जस्तो लाग्छ। तर ती नयाँ शक्तिहरूले कति आफूलाई डेप्थमा लैजान्छन्, कति आफूलाई सच्याउँछन् भन्ने कुरा चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ। किनभने कहिले पनि भनौँ न, अब जस्तो हामीले अहिले आएको सरकारलाई यिनीहरूसित विचार पनि छैन, इतिहास पनि छैन, हो, सङ्गठन पनि छैन आदि भन्छौँ नि। पहिलो पटक चाहिँ योभन्दा अगाडि पनि लोकल इलेक्सनमा त अभ्यास भएको हो, तर पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ पहिलो पटक कार्यकर्ता बिनाको पार्टीले जितेको छ, नायक बिनाको सिम्बोलले चाहिँ जितेको छ। अहिले मानिसले होइन, सिम्बोलले जितेको छ नि, घन्टी भन्ने चिन्हले जितेको छ क्या। त्यो किन आयो त भन्दाखेरि त्यो जनताले मूर्खतापूर्वक गरे हो र होइन नि, उनीहरूले त परिवर्तन खोजेका थिए होइन। हिजो ठुल्ठुलो अपर्च्युनिटीहरू दिएको हो नि, दुई तिहाई पनि दिएको हो, बहुमत पनि दिएको हो, युद्धमा साथ दिएर चाहिँ होइन माओवादीलाई चाहिँ गर भनेर पनि दिएको। अब कस्तो भइदियो भन्दाखेरि 46 पछि नै त्यो कुरा बिग्रियो भन्ने कुरा मेरो चाहिँ त्यो पित संवाददेखि नै मैले भनेको। मैले त दुर्भिक्षमा त अब शहीदको फोटो गएर त्यहाँ त्यो छ नि फोहोरको बिचमा चाहिँ फालिदिएको छ भनेर त्यो 46को सिम्बोलिक मैले 46को आन्दोलनको विफलताको बारेमा दुर्भिक्षमा मैले लेखेको छु। किनभने त्यहाँ चाहिँ शहीदको फोटोलाई लगेर त्यो गनाउने ठाउँमा फालिदिएको छ कि होइन। त्यसैले त्यो कुरालाई अवसरहरूलाई यिनीहरूले चाहिँ अवसर त दिएको गरेनन् नि, केही नगरिकन आफूलाई चाहिँ बिगार्नेतिर लागे होइन। सत्ता मात्रै कब्जा गर्ने, दलतन्त्रलाई लोकतन्त्रको ठाउँमा दलतन्त्र स्थापित गर्ने, सत्ताको भागभन्डा गर्ने। मध्ययुगमा चाहिँ शासकहरूले पदहरू बेच्थे, अहिले मध्ययुगका शासक जस्तै मध्ययुगका ती फोहोरी शासकहरू जस्तै पद बेच्न थाले। अनि मेरिटोक्रेसी भन्ने नै भएन हो। मान्छे त वास्तवमा अलि जान्ने मान्छेलाई अगाडि ल्याउनु पर्ला नि। जस्तो म चाहिँ जान्दिनँ, मलाई कसैले चाहिँ अब अहिले मन्त्री बनायो भने म त मन्त्री चलाउनै सक्दिनँ, अथवा मलाई कुलपति बनायो, एकाडेमीको कुलपति बनायो भने चलाउन सक्दिनँ है। मैले अघिल्लो पटकै भनिदिइसकेको थिएँ मैले केही साथीहरूलाई, मैले लेखेकै पनि छु होइन, म सक्दिनँ भनेर लेखेकै छु त होइन। त्यो मैले जे लेखेको छु त्यो त अस्ति नै लेखेको हो क्या।
होइन, सक्ने मान्छेलाई दिनुपर्ने होइन र यिनले सक्ने मान्छेलाई दिएनन्। त्यसैले अब यो नयाँ चाहिँ परिस्थिति आउनमा र उनीहरूको अवसानमा त्यो आएको हो। अब अङ्कको हिसाब किताबले कुनै बेला ग्यापहरूलाई फिल गर्नुपर्ने हुन्छ, नयाँ आएको हुँदैन होइन। त्यस्तो बेलामा त्यही भएकाहरूले नै त्यो ठाउँलाई परिपूर्ति गर्छन्। तर लामो समयमा इतिहास त्यसरी चाहिँ बस्दैन। त्यसैले चाहिँ कम्युनिस्टहरू पनि जान्छन् र काङ्ग्रेसहरू चाहिँ यही तरिकाले अब यो पुनर्गठनको तरिकाले, गगनजीको पुनर्गठनको तरिकाले पनि काङ्ग्रेस चाहिँ बन्दैन। र मैले चाहिँ के सुनेको थिएँ भने मैले अहिले भने होइन, उहाँलाई कसैले चाहिँ पहिले जुन बेला जेनजीहरूको विद्रोह भयो, विद्रोह भइसकेपछि 25-26 गतेतिर चाहिँ पार्टी नयाँ बना भनेर कसैले भनेको थियो अरे। त्यो बेलामा वास्तवमा उहाँले चाहिँ आँट गर्नु भएन रे है, कहाँसम्म सत्य हो, म उहाँसँग भेट भए सोध्नुहुन्थ्यो, उहाँसँग भेट हुन पाएको छैन, त्यो भनेको थियो अरे उहाँलाई होइन। अब त्यो भएको भएदेखि त्यो अर्को दिशातिर हुनसक्थ्यो। मैले पनि अब हाम्रो घनश्याम भूषालजीलाई उहिले त्यो त 6-7 वर्ष अगाडि तपाईँ नयाँ पार्टी गठन गर्नुहोस्, तर यो स्टालिनवादी मोडलको होइन है, नयाँ ढाँचाको भने के भन्दाखेरि ल्याटिन अमेरिकातिर पनि अलिअलि अभ्यास गरेका छन्, पोलिटिकल कुरै गर्दैछु मैले, त्यो अभ्यास गरेका छन्। पार्टीलाई नयाँ ढङ्गले बनाउने, राजनीतिक आन्दोलन र सामाजिक आन्दोलनलाई चाहिँ कसरी वास्तवमा पार्टीहरूले संयुक्त लिनुपर्दछ। हाम्रो यहाँ त वास्तवमा राजनीतिक आन्दोलनलाई चाहिँ एकदम चाहिँ मुठीमा लिइयो र सामाजिक आन्दोलनलाई त एकदम छोडेको हो नि। अब कति समय छ, म नत्र एउटा उदाहरण भन्छु। जस्तो के भन्दाखेरि चेर्नोबिल त्यो दुर्घटनामा जुन दुधको दुर्घटना आयो नि, त्यो दुर्घटनामा हाम्रो एउटा चाहिँ म वामपन्थी पार्टीसित हुँदाखेरि एउटा चाहिँ हाम्रो एउटा बाहिर ओपन फ्रन्टमा एउटा चाहिँ बाहिर काम गर्ने एउटा संस्था थियो। त्यसमा चाहिँ गोल्छे सार्की हुनुहुन्थ्यो। गोल्छे सार्कीले पर्चा लिएर त्यो पर्चा चाहिँ मैले गाउँतिर बाँड्नुपर्ने थियो। मेरो घरमा आउनुभयो। मेरो घरमा मैले गोल्छे सार्कीलाई बोलाएँ, म माथि बसेको थिएँ, उहाँलाई बोलाएँ। उहाँ बोलाएपछि खुरुखुरु आउनुभयो उहाँ, होइन, मलाई पर्चा दिनुभयो, चिया खानु जानुभयो। तर म चुनावमा लडेँ 2053 सालमा, अनि मेरो प्रचारमा फेरि गोल्छे सार्की त्यहाँ जानुपर्ने हो, आउनुभयो, मलाई आँगनबाट कराउनु भयो, होइन, नारायण कमरेड यता हेर्नुहोस् भन्नुभयो। म माथि थिएँ, मैले यसो भने माथि आउनुहोस् न, माथि आउनुहोस् भने, उहाँ माथि आउनु भएन, होइन, माथि आउनु भएन। अनि त्यसपछि म अनि फेरि आउनुहोस् भन्छु, आउनु भएन है। अनि म तल गएँ, किन माथि नआउनु भएको, हिँड्नुहोस् न भनेर त होइन, बाहुनहरूले तपाईँलाई भोट दिँदैनन् नि, म जानु हुँदैन भन्नु उहाँले नै के। हेर्नुहोस् है, हामीले सोसल मुभमेन्टमा भोटको राजनीति गरेछौँ, रिफर्मको राजनीति गरेनौँ नि, जसले गर्दा अहिले पनि हाम्रो समाजमा वर्ण व्यवस्था यति धेरै ठुलो खलनायकत्व, वर्ण व्यवस्थाको अघि मैले हजुरबालाई खलनायक बनाइदियो नि, मेरो त्यस्तो असल हजुरबालाई होइन खलनायक बनाइदियो, मलाई चाहिँ घाग्रीमा पानी हालिदिनु होइन। त्यस्तो अहिले त्यो खलनायकत्वलाई हामीले अझै बरकरार रहनु, अझै निरन्तर रहनुमा चाहिँ त्यो डिफेक्ट छ। त्यो ल्याटिन अमेरिकामा चाहिँ त्यसलाई कसरी मिलाउने भन्ने केही चिन्तकहरू र अभ्यासकर्ताहरू पनि आए। घनश्याम भूषाललाई मैले त्यही भने, नयाँ ढङ्गले पार्टी बनाऊ, ल्याटिन अमेरिका नि कपी गर्नु पर्दैन, आफ्नै तरिकाले बनाऊ। जो राजनीति गर्ने हामी सहजकर्ता मात्रै बनाऊ, हामी नेता होइन क्या। पदमा जाने बेला त्यो जो सरकारवाला छ नि, साग बेच्ने मान्छेलाई लैजाउँ न त्यहाँ, जसले चाहिँ अहिले सागको मूल्य पाएको छैन, अनि त्यसले मूल्य दिलाउला नि। सहकारीको नाममा विकृति छ नि, राम्रो सहकारी बनाउने अर्कोलाई लैजाउँ न भनेर भने मैले। अब त्यो उहाँले नि गर्नु भएन। त्यसैले यो तपाईँले जुन सोध्नुभएको प्रश्न छ, पुराना दलहरूमाथि चाहिँ अहिले धेरै ठुलो सङ्कट छ र पुरानो विजडमले, बुद्धिले, पुरानो चाहिँ जुन छ नि ज्ञानले काम गर्दैन। नयाँ ज्ञान खोज्नु पर्यो, नयाँ ज्ञान खोज्नै पर्छ। नयाँ ज्ञान खोज्नु भएन भने अरू आउँछन्, अनि अरूलाई हामीले शङ्का गरेर के गर्ने? अहिले आएकोहरूसित मैले पनि चिन्दिनँ, अब किनभने प्रधानमन्त्री धेरै बोल्दै बोल्नुहुन्न, उहाँलाई कसरी नबोलेपछि त चिन्न गाह्रो हुन्छ नि, अहिले चिनिसकेका छैन। अब कामले अलिअलि चिन्न थालेका छौँ। अब यो कामले अलि थोर थोरै अहिले भएको कामलाई त अहिले नै अब आशावादी हुने स्थिति त भइसकेका छैन, तर आशावादी हुन पनि पर्ने स्थिति छ। किन भन्दाखेरि अहिले भर्खरै आएको हो नि त, त्यसैले अहिले 100 दिन पनि पुगेको छैन होइन। 100 दिनपछि पनि उहाँको अब हेरौँला अथवा लामो हेरौँला, उहाँका त धेरै अघिल्तिर ठुल्ठुला च्यालेन्जहरू छन्। हामी कहाँ उभिएका छौँ, हाम्रो छिमेकीहरू को को छन्, हाम्रो संसारमा कुन चाहिँ अर्डर चलिरहेछ होइन, ती सबैलाई सन्तुलन गर्नुपर्ने जिम्मेवारी छ नि। त्यो त म आज एउटा उपन्यासकार, एउटा लेखकको भन्दा ठुलो जिम्मेवारी हो नि।
होइन। त्यो जिम्मेवारी हेरेपछि थाहा हुन्छ। र होइन, त्यो चाहिँ सामान्यतया अब ठुलो गाह्रो छ। मैले त्यो तपाईँलाई एउटा पत्रिकामा त्यही भने, दुईवटा चाहिँ स्टालिनवाद र दक्षिणपन्थले यिनीहरूलाई मार्छ भने अब सप्रिँदै सप्रिँदैन नि त भने, सप्रिनु त के, सामाजिक न्यायको कुरा त भोलि आखिर मार्क्सवादले गरेको सामाजिक न्यायकै कुरा हो। प्रजातन्त्र पहिले पुँजीवादी प्रजातन्त्र बढ्ता प्रजातन्त्रको कुरा गरेन हो होइन। मानिसहरूलाई अराजकतावादी भनेर किन लखेट्ने? अराजकतावाद त मान्छेको इन्स्टिङ्क्टमा हुन्छ नि, त्यसलाई त हामीले चाहिँ स्थापित गरेर त्यसलाई त संरक्षण गर्नु पऱ्यो, प्रोटेक्ट गर्नु पऱ्यो नि। अराजकतावाद भनेको चाहिँ अर्कोलाई नोक्सानी पुर्याउनु त होइन नि, एउटा मानिसको व्यक्तिगत स्वतन्त्रता। किनभने फ्रेन्च रिभोल्युसनले व्यक्तिगत स्वतन्त्रतालाई स्टाबिलिटी गर्यो, अक्टोबर रिभोल्युसनले त्यो कुरालाई छोडिदियो क्या, छोड्ने होइन नि, छोडेर त्यही समातेर अझ माथि जानु पर्थ्यो नि। यो मैले भने मात्रै होइन है, यो अब धेरै ठुला चिन्तकहरू रोजा लक्जेमबर्गहरूको त यही लेनिनसितको विवादमा त यही थियो त कुरा। अनि यस्तो भएको हुनाले तपाईँले भनेको चाहिँ कुरा के छ भने अब लामो समयसम्म यिनीहरू उठ्न सक्दैनन् जस्तो लाग्छ।
एउटा सन्दर्भ भन्नुभएको थियो, म्याक्सिम गोर्की नपढेको भए म के हुन्थेँ, समथिङ के हुन्थेँ भन्नुभएको
होइन, म्याक्सिम गोर्कीले पनि किताब नपढेको भएदेखि म डाँका हुन्थेँ अथवा हत्यारा हुन्थेँ भनेर लेख्नु भएको छ। अब म्याक्सिम गोर्की नपढेको भए चाहिँ अब वास्तवमा म्याक्सिम गोर्कीसित धेरै प्रभावित छु म, उपन्यासमा चाहिँ होइन, कथामा। म्याक्सिम गोर्कीका कथाहरूबाट यति प्रभावित छु कि कुनै कुनै कथा त मेरो चाहिँ कथाहरू म्याक्सिम गोर्कीकै हुन् कि जस्तो पनि भएको छन् है। पाठकहरूले कहाँ कति खोजेको छ कुन्नी। म जस्तो कि चेलकास भन्ने कथा छ, मेरो चोर भन्ने कथा छ, त्यो चेलकासमा पनि वास्तवमा चोरै छ। मैले नेपाली चोरको कुरा लेखेको छु कि नेपाली चोरको बारेमा छ होइन। अनि त्यो चेलकासमा पनि वास्तवमा त्यही चोरकै बारेमा छ। चेलकासमा चाहिँ के छ भन्दाखेरि नरोदनिकहरू भन्ने त्यो रुसी इतिहासमा आउँछ। नरोदनिकहरू क्रान्तिकारी हुन सक्दैनन्, किनभने ती चोरभन्दा पनि वास्तवमा अगतिशील छन् क्या। चोर जति प्रगतिशील छ त्यति पनि छैनन् भन्ने छ क्या त्यहाँ। नरोदनिक भने लेनिनको जो भाइ लागेर लेनिनको भाइ मारिए नि, तिनीहरूको नियत सफा थियो, सबै सफा थियो होइन। तर किसानले मात्रै क्रान्ति गर्छ, यो मजदुर सजदुरलाई मिसाउनुहुन्न भन्थ्यो अरे क्या तिनीहरू होइन। त्यस कारण चाहिँ अनि नरोदनिकहरूले किन क्रान्ति, अब उत्पादक शक्तिहरूमा रुसमा चाहिँ भयानक ठुलो आकारमा र सबभन्दा फेरि मिलिट्यान्ट एउटा चाहिँ वर्गका रूपमा मजदुरहरू आइसके, उनीहरू चाहिँ एकदम पछौटे फोहोरी, फोहोरी इन the sense त्यो लुगा लाउन नपाएर फोहोरी होइन, चिन्तनले फोहोरी क्या, चिन्तनले फोहोरी किसानहरू होइन। अनि तुरुन्तै आत्मसमर्पण गर्ने, अनि चाकडी चाप्लुसी गर्ने, तुरुन्तै सक्यो भनेदेखि मालिकलाई गएर घाँटी पनि न्याकिहाल्ने होइन, सकिएन भने फेरि त्यसको तलुवा पनि चाट्ने क्या, त्यस्तो दोहोरो चरित्र भएको किसानले क्रान्ति गर्छ भन्ने कुरा खण्डन गर्नका निम्ति चेलकास लेखेका रहेछन् क्या उनले। म त कस्तो प्रभावित भएँ भने मैले यहाँ चोर लेखेँ, मेरो चोर भन्ने कथा छ त्यसमा त्यस्तो हो। त्यहाँदेखि म्याक्सिम गोर्की यदि लाई नपढेको भए म चाहिँ छ नि यति आनन्दित भएर लेखक हुन सक्ने थिइनँ होला। सफलता असफलता त मैले भन्न सक्दिनँ, मेरो म सफल छु कि असफल छु होइन, त्यो त मैले भन्न सक्दिनँ नि।
थियो। लेखनकै यो कालखण्डलाई हेर्दाखेरि सुरुमा अब एलेन गिन्सबर्ग होइन बाट प्रभावित हुनुभयो, फेरि म्याक्सिम गोर्कीबाट, अहिले पछिल्लो समय फेरि सहरमा दाइ मार्केसको बढी कुरा गर्नुहुन्छ होइन, मार्केसबाट चाहिँ कसरी प्रभावित हुनुभयो दाइ?
होइन, मार्केस चाहिँ त हामीसित मिल्दोजुल्दै समाजका हुनुहुँदो रहेछ, अनि हामीभन्दा नि अझ बढ्ता चाहिँ चेपुवामा परेको होइन। 100 इयर्स अफ सलिच्युड भने त त्यो त भयानक त्यो सलिच्युडमा 100 वर्ष त्यत्रो यातनामा बसेको हुनुहुँदो रहेछ। अनि हाम्रा कुरा धेरै मिल्ने भएकोले हो। तर अनि उहाँको फेरि त्यो मिल्ने भएर मात्रै पनि होइन, उहाँको विषय पनि मलाई मनपर्ने। उहाँ जस्तै अब समाजवादी, म पनि समाजवादी र उहाँ पनि समाजवादी, उहाँ पनि यहाँका चाहिँ कतिपय छन् नि अर्थोडक्स समाजवादीहरूलाई उहाँका त्यहाँकालाई मन नपराउने होइन। अब मलाई पनि वास्तवमा सुरुदेखि नै मलाई ती यहाँका अर्थोडक्स समाजवादीहरू मन परेन, यिनीहरूको चाहिँ एक दिन अवसान पतन अवश्यम्भावी छ भन्ने लागिरहन्थ्यो, अब देखियो पनि होइन, उहाँले पनि त्यस्तै देख्नु भएको रहेछ। अनि हाम्रो मेलले हो। तर एउटा कुरा मैले थप गरेर के भनेको छु भने मैले चाहिँ त्यत्तिको जिनियस र त्यत्तिको क्षमताको लेखन म पूर्व अर्को जन्ममा म विश्वास गर्दिनँ होइन, पुनर्जन्ममा, किन भस्मीभूतस्य देहस्य पुनरागमनं कुत भन्ने विचारकै म चाहिँ पक्षधर हुँ। तर यदि यो मानौँ एकछिन हाइपोथेसिस रूपमा मानियो भने पनि मार्केट जतिको उचाइमा पुग्न मैले 5 जन्म लिनुपर्छ र यत्तिकै सक्रिय अहिले जतिकै 73 वर्ष जस्तै जति सक्रिय छ नि त्यो 5 जन्मसम्म सक्रिय भइराख्नुपर्छ, त्यति ठुलो मान्छे हो। त्यसैले मैले उहाँलाई भने हुँ। तर उहाँ भनिसकेपछि मैले अहिले उहाँभन्दा अरूलाई पनि भन्ने गरेको छु। अहिले मैले अलि धेरै ध्यान दिएर पढ्नुपर्छ है भन्ने लेखकहरूमा सलमान रुश्दी पनि छन् होइन, अरुन्धति रोयलाई पनि हामी ध्यान दिएर पढौँ भन्छु म होइन। यो पछिल्लो अझ Mother Mary comes to me त अझ होइन खोजी खोजी तुरुन्तै पढौँ भन्छु म होइन। त्यो सोलिडारिटी चाहिँ हामी गरिहालौँ भन्छु म होइन। त्यसैले चाहिँ अहिले त मसित अरू अरू पनि मान्छेहरू थपिएका छन् होइन, मार्क्स त छँदै हुनुहुन्छ।
दाइले एउटा सन्दर्भ मैले त्यो हिप्पी आन्दोलनपछि दाइ अचानक दार्जिलिङ जानुभएको थियो, के सन्दर्भमा दार्जिलिङ?
हिप्पी आन्दोलनकै दौरानमा हो त्यो दार्जिलिङ यात्राबारे मेरो निबन्धहरू छन्, 4वटा जति निबन्धहरू छन्। म त यहाँ चाहिँ अब असफल भएर आफ्नो चाहिँ नाक जोगाउन क्या, जहिले नि म आफूलाई प्राथमिकता दिन्छु भने नि, गाउँमा हुँदा खुब पढ्नेमा गनिएँ होइन, अनि आइएससी पढ्दाखेरि चाहिँ खुब नपढ्नेमा गनिएँ। अनि आइएससी त अब त्यो के भएर बुझ्दै बुझिएन क्या, त्यो फिजिक्स बुझिएन, केही बुझिएन क्या, केमिस्ट्री बुझिएन। पछि चाहिँ वास्तवमा मेरो किताब पढ्ने एकजना फिजिक्सको हेड अफ डिपार्टमेन्टले मलाई फोन गरेर के भन्नुभयो भने, म चाहिँ फिजिक्स नबुझेर साहित्यकार भएको भने, ए साहित्य पो गाह्रो छ त, फिजिक्स त धेरै सहिलो छ, तपाईँको त्यहाँ त्यो पङ्खा कसरी चलाएको छ बुझ्नुहोस् न, तपाईँको गाउँमा पहिले गाउँमा बस्नुहुन्छ होइन, घट्ट कसरी चलाएको छ, फिजिक्स त्यही त हो नि, फिजिक्स जस्तो सजिलो पनि नबुझ्ने भन्नु अब के भयो, हाम्रो शिक्षा प्रणाली त्यस्तै थियो कि के थियो होइन। त्यसपछि चाहिँ त्यो बेलामा दार्जिलिङ गएको चाहिँ नाक जोगाउन क्या, यहाँ चाहिँ पढिरहेको छु भनिरहेको थिएँ, ढाँटिरहेको थिएँ होइन। अनि त्यसपछि कलेज जाने भनेर इन्डियन लाइब्रेरीतिर जान्थेँ, किनभने इन्डियन लाइब्रेरी नभए चाहिँ साँच्चै बिग्रिने रहेछु म। अनि अमेरिकन लाइब्रेरी, ब्रिटिस लाइब्रेरी थियो नि त्यो बेला। अनि नेपाल चिन मैत्री सङ्घ, नेपाल सोभियत मैत्री सङ्घ, मेरो त दिनभरि त्यतैतिर, मेरो कलेजै तिनीहरू भए होइन, नभएको भए। अनि पछि त जाँचको समय आइहाल्यो, अब त पोल खुल्ने भयो नि, अब भाग्नु पऱ्यो भनेर अनि भागेको हो। र भाग्दाखेरि चाहिँ के विचार गरियो भने आफूलाई जहिले नि मान्छेले आफ्नो सिल्ड बनाउँछ क्या, राम्रो हुँ भन्ने सिल्ड बनाउँछ। मैले नि म राम्रो हुँ भन्नका निम्ति क्रान्ति गर्न जान्छु भनेर भागेको। अब क्रान्ति त हुँदै भएन नि। मेरो त्यो 4वटा निबन्ध पढ्नुहोस्, त्यो त वास्तवमा त्यो त एक प्रकारले भन्यो भने विद्रोह जस्तो विद्रोही भएर भागियो, आत्मसमर्पण गरेर फर्कियो क्या, त्यस्तो भएको छ त्यो दार्जिलिङको त्यो छ।
दाइले अघि एउटा सन्दर्भ ल्याउनु भएको थियो, म एकाडेमीमा गएँ भने अथवा मलाई कसरी लग्यो भने म चलाउनै सक्दिनँ भन्ने, तर दाइले त्यो एकाडेमीलाई त त्यो साहित्यकारको लागि अरू लेखकहरूको लागि बनेको संस्था हो र भनेर कतै प्रश्न पनि गर्नुभएको थियो।
अहिले मैले दुईवटा कुरा हेरिरहेको छु। मैले एकाडेमी यसो हेर्दाखेरि मैले चाहिँ एकाडेमीमा एउटा कुरा के बिगार्नु सच्याउनुपर्छ भने एकाडेमी चाहिँ छ नि अहिले त्यो तलब खान्छन् नि, एक लाख कि कति तलब खान्छन् होइन, त्यो तलब खानको निम्ति मारामार छ। अनि त्यसपछि पार्टीहरूलाई पनि वास्तवमा आफ्नो पार्टी आफ्नो अभियानमा सहयोग गर्नेहरूलाई, जस्तो सुदन किराँतीजीले भोपालजीलाई सहयोग गरेको लगेको, भोपाल किराँती योग्य मान्छे हो, जानलाई अयोग्य मान्छे होइन, तर यदि उहाँ अयोग्य भए पनि यदि सुदन किराँती हुनुहुन्थेन भने जान हुन्थेन नि। त्यो परिपाटी निमिट्यान्न पार्नलाई एउटै उपाय छ, त्यो भनेको चाहिँ त्यहाँ 1 लाख रुपियाँ नदिने है। त्यो गर्ने के भन्दाखेरि एउटा चाहिँ त्यो खालि बैठक भत्ता दिने, घरबाट ल्याइदिने, गाडी पनि नदिने, अनि घरमै छोडिदिने। अनि रिसर्चरहरू हुन्छ नि, रिसर्च गर्नु पऱ्यो नि त, त्यो सोसल साइन्सको रिसर्च हुनु परेन, लिट्रेचरको कल्चरको हुनु परेन होइन। रिसर्चरहरूलाई पनि प्रोजेक्टको बेसिसमा पैसा दिने, अनि क्रिएटिभ राइटर्सहरूलाई पनि विद्युत वृत्ति दिन्थ्यो नि पहिले, त्यसो विद्युत वृत्ति मात्र दिने, एउटा त्यो गर्नु पर्यो। अर्को कुरो त्यो सदस्य सचिवलाई बेकार त्यहाँ चाहिँ त्यहाँको चाहिँ त्यो छ नि, त्यहाँको प्रशासनको हेड बनाउँछ नि, त्यो सटक्कै झिकेर सरकारको सचिवलाई पठाउनु पऱ्यो क्या। सचिवले त पढाइ हुन्छ किताब, कति किताब पढाइ हुन्छ, साहित्य पनि पढाइ हुन्छ क्या, अनि त्यो साहित्य म्यानेज गरिहाल्छ। सरकारको विशिष्ट श्रेणीको सचिवलाई त्यहाँ चाहिँ सदस्य सचिव बनाएर पठाउनु, त्यसको लागि ऐन बदल्नु पर्ने हुन्छ क्या, ऐन बदल्नु पर्ने हुन्छ। ऐन बदलियो भने त्यसरी हुन्छ, नत्र चाहिँ त्यो के हुन्छ भने मैले एउटा निबन्धमा लेखेको छु, त्यो चाहिँ राजा महेन्द्रले आफ्ना बुद्धिजीवी र सर्जकहरूलाई होइन कुनै राहत दिनको निम्ति र इज्जत पनि दिनको निम्ति, पैसा पनि र इज्जत पनि दिनको निम्ति गठन गरेको। अनि 2046-47 त्यत्रो परिवर्तन भयो, त्यो राजा महेन्द्रको लिगभन्दा बाहिर गएन। राजा महेन्द्रको विरुद्धमा भएको आन्दोलनले पनि राजा महेन्द्रको त्यो संस्थालाई चाहिँ रिफर्म गर्न सकेन। अनि 62-63 पछि त्यत्रो 17,000 मान्छेहरूको होइन एउटा मूल्यमा आएको नयाँ गणतन्त्रले फेरि राजा महेन्द्रको जुठो टपरीमै भात खाने, जुठो टपरीमा भात खानुहुन्न भन्छन् नि है, अर्काले खाएको टपरीमा फेरि भात खानुहुन्न भन्छ नि, त्यही टपरीमा भात खाने निरन्तरता रह्यो नि त। हो, त्यो निरन्तरताबाट बचाउनुको निम्ति ऐन संशोधन गरेर त्यसलाई त्यसरी बनाइदिउँ। अनि अर्को कुरो के भन्दाखेरि प्रोफेसनल अलिक बनाउँ क्या। जस्तो मैले सक्दिनँ अघि भने नि, अब म त रिसर्चको मलाई चाहिँ वास्तवमा त्यो कुनै आइडियै छैन, मेथोडोलोजी नै म बुझ्दिनँ, अलिअलि रिसर्च गरे हो त्यो मास्टर्स गर्ने बेलामा, त्यति रिसर्चले त पुग्दैन नि त्यो त। अब रिसर्च किनभने हाम्रो त हिस्ट्रीमा, सोसल साइन्समा, कल्चरमा अनि साहित्यकै इतिहास पनि अलि फरक ढङ्गले होइन, अहिले लेखिएका त काम चलाउ एउटा चाहिँ टेक्स्ट बुकको त्यो पहिले पहिले गेस्ट पेपर जस्तो क्या, पहिले पहिले हाम्रो चाहिँ जमानामा गेस्ट पेपर भन्ने आउँथ्यो क्या, गेस्ट पेपर जस्ता इतिहासहरू लेखिएका छन् अलि बढ्ता। अनि अनुवाद हेर्नुहोस्, सबभन्दा ठुलो कुरो अनुवादै छैन। अनि सबैलाई त्यो अङ्ग्रेजी नै आउनुपर्छ भन्ने छैन नि, फ्रेन्च आउनुपर्छ भन्ने छैन नि, स्पेनिस आउनुपर्छ भन्ने छैन नि, चाइनिज जम्मैले बुझ्नुपर्छ भन्ने छैन नि, नेपाली मात्रै बुझे भएन अथवा नेवार भाषा मात्र बुझे भएन होइन। अब किन अरू भाषा किन जान्न पर्यो होइन, आफ्नो भाषा जाने पर्फेक्ट भए भएन। तर त्यसरी पर्फेक्सनमा भएका मान्छेहरूलाई संसार बुझ्नको निम्ति त अनुवाद चाहियो नि। अनुवाद पटक्कै छैन र भएको पनि गतिलो छैन। त्यसैले यो न अब त्यहाँ गएर अनि जागिर खान जान पर्छ र कसैलाई बिहान भात भान्साकै समस्या छ भने त गए पनि भयो होइन। नत्र चाहिँ वास्तवमा साँच्चै एकाडेमीलाई नयाँ गणतन्त्र र लोकतन्त्रको एकाडेमी बनाउने हो भनेदेखि त त्यसलाई अलि त्यसको उचाइ र इज्जतमा बनाउनु पर्यो नि। म त त्यहाँ गएर फर्केका कसैको नि इज्जत बढेको त देख्दिनँ म, त्यो हिसाब किताब हो नि त, त्यसैले हो।
दाइ चाहिँ यो कम्युनिस्ट विचारबाट चाहिँ प्रभावित हुनुभयो, त्यही पार्टीमा लाग्नुभयो अनि पत्रकारिता पनि गर्नुभयो, त्यही पार्टी विचारधारा बोकेको पार्टीबाट पटक पटक अवसर पनि प्राप्त गर्नुभयो, राजनीतिक साहित्यिक गर्नुभयो, प्रभावित हुनुभयो, अहिले भनिहाल्नुभयो प्रभावित भएर लेखेँ भनेर पनि भन्नुभयो, सबै कुरा गर्नुभयो। दाइको यो 1-1.5 घन्टाको कुरा मात्रै सुनिरहँदा पनि त्यो कुरा चाहिँ तपाईँले जीवनभर अँगाल्नुभयो, त्यही कुरो ठिक छ भनेर हिँड्नुभयो, त्यसैबाट अवसर प्राप्त गर्नुभयो, त्यसैबाट चाहिँ आफ्नो पहिचान पनि स्थापित गर्नुभयो र अहिले त्यो कुरो चाहिँ बेठिक छ यो चाहिँ भनेर एक अलिक कडा भाषा, अलिक कडा भाषामा भन्ने हो भने बदख्याइ गरेर चाहिँ त्यही अब जीवनभर अँगालेको कुरा चाहिँ बदख्याइ गरिरहनु भएको छ।
हो होइन, त्यो त त्यही समस्या छ, मेरो समस्या त्यही हो होइन, मेरो समस्या त्यही हो होइन। त्यो कस्तो भयो भने तपाईँले ठिक भन्नुभयो, तपाईँलाई म यसमा समर्थनै गर्छु क्या।
यो चाहिँ
अब म चाहिँ त्यो कहिलेकाहीँ मान्छेलाई नियतिले कता कता पुर्याउने रहेछ होइन, म नियतिले त्यहाँ पुगेँ। म जस्तो मैले अब अवसरकै कुरा गर्नुहुन्छ भने एकचोटि म चाहिँ मैले जम्मा दुईवटा ठाउँमा कार्यकालमा 3 वर्ष चाहिँ म पार्लियामेन्टमा काम गरेँ होइन, र 3 वर्षमा 4 वर्ष चाहिँ मैले जिल्ला विकास समितिको उपसभापतिमा काम गरेँ। त्यसबाहेक चाहिँ मैले चाहिँ जिन्दगीमा आफैले मेहनतमै गरेर कमाएको। जस्तो पत्रकारितामा मैले 7 दिन कहिलेकाहीँ स्तम्भ लेखन र 7 दिन काम गरेँ। अनि त्यसपछि सम्पादक हुँदाखेरि आफै रिपोर्टर पनि भएँ, आफै सम्पादकीय पनि लेखेँ, आफै होइन कम्पोज मात्रै मैले नजानेको हो, नत्र कम्पोज पनि गर्थेँ। त्यो बेला कम्पोज गर्थेँ, पद्मरत्न तुलाधरले कम्पोज पनि गर्नुहुन्थ्यो नि, म सम्पादक पनि हो, कम्पोजिटर पनि हो, त्यो पनि गर्थेँ। अब नियतिले त्यस बेला त्यो भयो। अब त्यो एक प्रकारले अघि मैले भने अलिकति पाप मेरो पनि छ भने इतिहासमा मैले गरेको पाप पखाल्न म एकदमै छ नि, अहिले पनि एकदम त्यो संवेदनशील ढङ्गले व्यग्र छु होइन। त्यो पाप पखाल्न अब यही अब लेख्दैछु के अब यो लेख्दैछु। अब त्यो पाप कति पखालिन्छ पखालिँदैन त्यो चाहिँ तपाईँमै नियत छ, त्यो चाहिँ त्यही कुरा हो। हो नि, यही त हो।
दाइले अब यो आफ्नो लेखनको, पत्रकारिताको, राजनीतिको, यो घुमन्ते जीवनको, किसानीको, शिक्षण पेसामा दाइ यति रमाउनु भएको 7 वर्ष गाउँमा शिक्षण पेसामा रहँदाको कुरा हामीलाई र हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई एकदमै राम्रोसँगले दाइले यो सुनाइदिनु भयो। दाइले यो समयको लागि, यो सुनाइदिनु भएको यो सेयरिङको लागि दाइलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।